यो बनाएर लिएर आउनु अनि अगाडि बढिन्छ है भोलि चाहिँ। ल, अरू चाहिँ पढौँ, बसाइसराइ गर्ने। त्यहीँ बस्दा नि हुन्छ त, देखिन्छ त्यहाँबाट झन्। यहाँ किन आउनु पर्यो?
म त कुना जान्छु।
कुन चाहिँ प्लेनको सिटमा पनि कुनामा बस्छु भनेर पाइन्छ र?
झ्यालमा बस्ने।
ल, झ्यालतिर बस्छु भनेर। भोमिट हुन्छ, झ्यालतिर बस्छ, झ्याल खोल्दैन र अनि अर्को आएको। ल, यो हेर्नु, हिजो न्युजमा पढेको थिएँ मैले, साँच्चै त्यो इमर्जेन्सी त्यो ऊ चाहिँ खोलिदिएर कुन चाहिँले पढ्नु भएन? त्यो अरब अरेबिया त्यो फ्लाइट पनि देखाइरहेको थियो, अरब अरेबियाको इमर्जेन्सी ऊ चाहिँ खोलिदिएर कुन चाहिँ। ल, ध्यान दिनु।
तर त्यो केटालाई बुक दिएको हो, त्यो बुक।
कुन केटालाई?
त्यो खै कुन केटालाई?
अब बुक चाहिँ हाम्रो आउँदैछ, छाप्दैछ, शुक्रबार सबैलाई आउँछ।
कस्तो बुक छ?
यो सबैलाई आउँछ, यही होला।
कहिले मगाएर पनि?
यो फेरि अब सबैलाई एउटै आउँछ कि चेन्ज गरिदिन्छु सबैको।
नाम के गर्ने?
कस्तो नाम?
पुरै नाम।
त्यो कसैले अटोग्राफ दिएको भनेर बुझेर खुसी हुन्छ। ल पढौँ, यता यता ध्यान दिने। अब सबैको आफ्नै आफ्नो छ फेरि। हेर्नु, नाल्चा वा योइल भनेको छ। नाल्चा भनेको के हो त? नाल्चा भनेको डेट, मिति होइन? नाल्चा। अर्को के हुन्छ? यहाँ लेखेँ, यहाँ नदेखिँदो रहेछ। अर्को के हुन्छ? के हुन्छ? नाल्सी होइन? लेख्नु त, नाल्सी।
मौसम हो।
ए नाल्सी भयो, नाल्चा, नाल्चा है। अनि के त? इल्सी। लेख्नु त, नाल्चा अथवा इल्सी भनेको नि के हो त? यो चाहिँ मिति नै हो है, बुझ्नुभयो? नाल्चा भनेर माथि लेखेकै छ, नाल्चा, इल्सी। अनि अर्को के हुन्छ त? इल्चा है। इल्चा पनि के हो त? यो चाहिँ मिति, मिति अथवा डेट भन्ने हुन्छ। वा भनेको छ, वा र ग्वा। अनि योइल भनेको के भयो त? योइल भनेको बार होइन? पढ्ने तरिका त थाहा छ, इल वल वा सु मोक खुम थो, यसरी पढेको नि त होइन? इल वल वा सु मोक खुम थो, यसरी याद गर्ने। अनि पछाडि योइल जोडिदिने। योइल भनेको के भयो त? बार। अब यो पढिराख्नु पर्छ जस्तो लाग्दैन। अब हेर्नु, अब इक्जाममा कसरी आउँछ भन्ने यहाँ ध्यान दिनु। इक्जाममा कसरी आउँछ? यसरी चाहिँ एउटा पिक्चर दिएको हुन्छ, चारवटा अप्सन दिएको हुन्छ, माथि एउटा प्रश्न लेखिदिएको हुन्छ। अब के इल्चा यता चोरेर लेख्ने
माथि के लेख्नु तपाईँले अब? उता
लौ, इल्चा इल्सी, नो इल्चा इल्सी, ल लेख्नु। अब यहाँ ध्यान दिनु यता, इक्जाममा कसरी आउँछ भने इक्जाममा चाहिँ के हुन्छ त? यसरी एउटा चाहिँ पिक्चर देखाएको हुन्छ, माथि प्रश्न सोधेको हुन्छ। प्रश्न कुनै पनि सोध्न सक्यो। हिजो के बार थियो? के बार थियो हिजो? हिजो के बार थियो?
हिजो।
इरियोइल। हिजो कहाँ इरियो? हिजो त सोमबार थियो।
हिजो आइतबार होइन?
आज यहाँ 16मा गोलो लगाएपछि यसको हिजो प्रश्न, हिजो सोमबार भएन। यसलाई हेर्नु पर्यो नि त, बुझ्नु भएन? यसलाई हेर्ने के, यसलाई हेर्ने भन्नु खोज्यो, जसलाई गोलो लगाएको छ त्यो आज भयो। हिजो के बार थियो त? सोमबार। हिजो कति गते थियो त्यो पनि सोध्न पायो होइन? अब यो हप्ताको 20 गते के बार छ त्यसरी पनि सोध्न पायो। कुनै पनि प्रश्न सोधेर चारवटा अप्सन चाहिँ दिन पायो है, बुझ्नुभयो? यसरी नै आउँछ, क्यालेन्डर चाहिँ देखाएको हुन्छ, बुझ्नुभयो? लिसनिङमा आयो भने फेरि कसरी आउँछ भने अब यो 4 महिनाको के भन्छ त? यो चाहिँ कति? सावल। अनि यो कति हुन्छ? सिप अनि युगल होइन? युगल, ग त माथि आउँछ नि त, युगल होइन? बुझ्नुभयो? युगिल के हुन्छ त? सावल। अनि के हुन्छ त? युगिल होइन? उच्चारण गर्दा के हुन्छ त? युग अनि ग माथि गएर गिल, युगिल होइन? इल भनेको गते, बुझ्नुभयो? त्यसरी चाहिँ जनाएको हुन्छ।
सा भनेको?
चा होइन हो, सा हो।
सा सा।
सा भनेको 4 होइन?
ए।
4 के भयो? यो चाहिँ महिना, चौथो महिना भन्ने भयो अप्रेल। यो सावल होइन त यो?
युग भनेको सा।
अनि युग भनेको के भयो त? 6। अब युग अनि यो के भयो त? इल भनेको के भयो त? गते। अब अर्को चाहिँ डेट आयो भने चाहिँ कसरी? आज कति छ यहाँ चाहिँ? 2024, यो लेख्न पनि आउँछ होइन? अनि 4 महिना 16। अब यसलाई लेख्न पर्यो भने पहिला 2000 सबैलाई इली सामसाम है, कति हुन्छ? ई छन् अनि ई कति? सिप अनि सा, त्यसपछि के लेख्ने? न्यन होइन? न्यन।
न्यान भनेको के हुन्छ त? वर्ष। न्यान भनेको वर्ष। अनि 4लाई कति? सावल। अनि 16लाई सिप युग अनि इल। बुझ्नुभयो? सिप अनि युग इल। बुझ्नुभयो? सिप युग इल। लास्टको इलले के जनायो त यहाँ चाहिँ? यो इलले चाहिँ गते भन्ने जनायो। बुझ्नुभयो? 4 महिना 6 गते, 4 महिना 16 गते, यसरी चाहिँ के गर्नु कुनै पनि हामीले चाहिँ बनाउन पाइयो। बुझ्नुभयो? अब यसैको 20 गते, 27 गते अथवा यहाँ चाहिँ अप्रिलको ठाउँमा मार्च कुनै पनि हामीले चेन्ज गर्न पाइयो। अब यहाँ चाहिँ 2025 26 जसरी पनि चेन्ज गर्न पाइयो है। क्यालेन्डरको बारेमा छ यो। अर्को छ यहाँ चाहिँ यहीँ लेखेकै रहेछ सावल अनि के भयो त यो चाहिँ शिवयुगिल यी मुसुन योइले हो भनेको छ। अब 4 महिनाको 16 गते मुसुन भनेको कुन, मुसुन अथवा अर्को के हुन्छ अनु, अनु भनेको नि के त कुन। अब मुसुन योइल ये हो भनेको छ कुन बार हो, के बार हो त? मङ्गलबारलाई भायोइल, भायोइल अनि इए हो, के हो त? मङ्गलबार हो। बुझ्नुभयो? यसरी आन्सर दिन चाहिँ सक्यो है। अर्को हेर्नु यसमा के छ ग्रामरमा, ए भनेको छ, ए चाहिँ केमा त? समयमा है। मुनफपमा के छ ए भनेको छ, एमा चाहिँ के त यो चाहिँ समयमा ए लगाउनु पर्दाखेरि पहिला हामीले ठाउँमा ए लगाउँदा पछाडि इत्ता अप्ता हो, खादा ओदा साल्दा त्यस्तो खालको कुनै पनि एउटा ग्रामर चाहिँ हुनुपर्छ भनेर हामीले पढ्यौँ। तर एमा चाहिँ त्यस्तो कुनै पनि के छ त, त्यस्तो कुनै पनि उस चाहिँ हुँदैन, कुनै पनि समयको पछाडि कुनै पनि चाहिँ टेन्सहरू अथवा कुनै पनि के त यो ग्रामरहरू आउन चाहिँ पाउँछ है। बुझ्नुभयो? बुझ्नुभयो कि नै? जस्तो राम छिबे इसयो, क्लियरली बुझ्नु है। अब यति बेला इत्ता अप्ता खादा ओदा चाहिन्छ किनकि यो केमा लगाएको छ त? छिप भनेको के हो त? घर, ठाउँ हो। ठाउँमा ए लगाउने बेलामा चाहिँ पछाडि इत्ता अप्ता हैन, के छ अर्को के छ कुनै पनि चलायमान क्रिया इदङ थोङ्सा खादा ओदा थानिदा त्यस्तो खालको क्रिया चाहिन्छ भने समयमा फेरि त्यस्तो खालको क्रियाहरू चाहिँ चाहिँदैन। जस्तो इल्गोप सिए, इल्गोप भनेको 7, इल्गोप सिए मान्नामिदा के भनेको यो चाहिँ 7 बजे भेटौँ। अब यहाँ चलायमानी क्रिया छ त? छैन। इत्ता अप्ता छ त? छैन। किनकि यो जुन ए छ यो चाहिँ केमा लागेको हो त? समयमा लागेको हो नि त, ठाउँमा लागेको त होइन नि त। बुझ्नुभयो? त्यसलाई फेरि ध्यान राख्नु है, सर कसरी भयो यो, पछाडि त यो त चलायमान क्रिया छैन, इत्ता अप्ता छैन भनेर नसोध्ने, त्यसरी बुझ्नु किनकि अगाडि समय छ। अर्को छ आशस भनेको छ, आशस भनेको फेरि के हो? आस अस, अर्को के हुन्छ यस हेस, अनि अर्को के हुन्छ वास हैन। यो सबै भनेको के हो त? Past tense. अब यसमा चाहिँ प्लस हामीले के लगाइन्छ? अयो अथवा प्लस के लगाइन्छ त हामीले सुन्निदा है, सुन्निदा। बुझ्नुभयो? बुझ्नुभयो? यसमा बुझ्नुपर्ने कुरा चाहिँ पास्ट टेन्समा लगाउँदाखेरि हामीले यो सूत्र अनुसार चाहिँ लगाइन्छ, त्यसपछि प्लस अयो अथवा सुन्निदा चाहिँ हामीले के गरिन्छ त? प्लस गरिन्छ। अथवा फानमालमा बनाउनु पर्यो भने अ पनि प्लस गरिन्छ। जस्तै हेर्नु इक्जाम्पल दिन्छु, खादाबाट के भयो त? पहिला खा अनि प्लस यसमा चाहिँ सूत्र अनुसार थाहा छैन यो त आस अनि सुन्निदा, अनि अर्को के हुन्छ खास, अनि सिधै लेखेँ खास सयो अनि खास स। जस्तो अब यो आ त आ एउटै हुन्छ अनि खास सुन्निदा है, यसरी खास सुन्निदा। अब यो तलको त भए तापनि लगत्तै स छ भने के हुन्छ? दुइटैलाई के पढ्ने त? स, खास सुन्निदा है, खास सुन्निदा हुन्छ। अब यसलाई फेरि के पढ्ने त? खास सयो है, यसरी पढ्ने के, एउटा स तल एउटा स माथि, खास सयो है, खास सयो। बुझ्नुभयो? खास सयो। अनि लास्टको के हुने भयो? खास स, खास स है, एउटा स तल एउटा स माथि। यो उच्चारणको नियम सिक्नु, खास अनि यो चाहिँ स, खास स। बुझ्नुभयो? नियम के रहेछ भने स को लगत्तै स आउँदा दुइटैलाई के पढिन्छ त? स नै पढिन्छ है। बुझ्नुभयो? तल आउँदा त भए तापनि यसलाई चाहिँ आत अत नपढेर आसस पढ्दा पनि हुँदो रहेछ। बुझ्नुभयो? आत अत नपढेर आस अस यस एस वस भनेर पढ्दा पनि हुन्छ, किनकि अगाडि के आउँछ त? भनिँदा सुनिँदा अथवा अयो आयो अ आउँछ, त्यही भएर यसरी पढ्दा सजिलो भयो। बुझ्नुभयो? अब यसैमा फेरि एउटा चाहिँ पास्ट पर्फेक्ट टेन्स पनि हुन्छ है। पास्ट पर्फेक्ट भनेको जस्तो यसको अर्थ के हुन्छ त? गएँ, खाएँ हैन, गयौँ, यौँ हैन, कुनै पनि काम चाहिँ पास्टमा गऱ्यौँ हैन, गर्नुभयो, बुझ्नुभयो? गयो, यो यो ए हैन, त्यस्तो खालको पास्ट टेन्समा हुन्छ भने अब एउटा चाहिँ पर्फेक्ट पनि हुन्छ, पास्ट पर्फेक्ट टेन्स। त्यसमा चाहिँ फेरि के हुन्छ त? एउटा असास चाहिँ बढी लाग्छ। टेन्स पनि पढेको नि हामीले हैन, एउटा चाहिँ असास के हुन्छ त्यसमा बढी लाग्छ। भन्नु खोजेको एउटा अस लगाइदिने। जस्तो खादाबाट के हुने भयो त? अब एउटा चाहिँ खास्ने भयो, अनि खास, अनि एउटा चाहिँ अस अझै बढी लाग्ने के, अस अनि प्लस अनि के लगाउनु त? सुम्निदा, पास्ट पर्फेक्ट टेन्स। अब यो चाहिँ के हुने भयो त? खास अस सुम्निदा। बुझ्नुभयो? खास अस सुम्निदा। गएको थिएँ, यो चाहिँ गएँ, हुन्छ, यो गएँ, यो गएको थिएँ। अब दुईटामा फरक बुझ्नु है। जस्तो यसमा चाहिँ कुनै पनि टाइम, हिजो म बजार गएँ, जुन काम चाहिँ रिपिटली गरिन्छ, सामान्य उसमा चाहिँ गरिन्छ भने के लगाइन्छ हामीले? एउटा असास लगाउने भ्याइयो। अब यो अस चाहिँ एउटा बढी लगाइन्छ भने यसको अर्थ के हुन्छ त? कुनै पनि एउटा समय तोकेर फल्ना दिनमा यस्तो गरेको थिएँ। अब त्यो काम चाहिँ रिपिट गरिराख्नु पर्दैन। 2015मा म कोरिया गएको थिएँ, कुन चाहिँ यो वाला के एको थिएँ भन्ने अर्थ लाग्छ यो चाहिँ, बुझ्नुभयो? गएको थिएँ, खाएको थिएँ, यस्तो काम चाहिँ गरेको थिएँ होइन, गर्नुभएको थियो, बुझ्नुभयो? थियो, थिइन्, थियौँ, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ ग्रामर प्रयोग गर्न पाइयो। पास्ट पर्फेक्ट, पर्फेक्ट भनेको के त? पूर्ण, पूर्ण भूतकाल भन्ने हुन्छ। जस्तो कुनै पनि काम चाहिँ अब त्यो काम चाहिँ रिपिट गर्नु पर्दैन के। अब म 2015मा कोरिया गएको थिएँ, अब फेरि जाने हो त? होइन नि त, गएर आइसकेँ क्या म चाहिँ, त्यस्तो अवस्थामा है। पढेको हो पास्ट पर्फेक्ट, पढेको होइन? पढेको, एउटा असास बढी लगाइदिनु त हो। अर्कोपट्टि अभिमा हेर्नु, अभिमा के छ? अभिमा के छ? योइल भनेको छ। यसमा चाहिँ अभिमा योइल सजिलै छ, बारको बारेमा छ। अर्को नाल्चा खल्लेन भनेको छ, खल्लेन भनेको सम्बन्धित होइन, अभि भनेको शब्दावली, मितिसँग सम्बन्धित के त शब्दावली चाहिँ छ। अर्को मुन्हुवा छङ्गोमा के छ? याङ नेक र अर्को के चाहिँ उङ नेक भनेको छ। यसलाई नपढ्ने है, के पढ्ने त? यो जिरोको प्लस अथवा यो म को प्लस यो र आउँदाखेरि के पढ्ने त? यसलाई ङ नै भइहाल्यो होइन, याङ, यसलाई के पढ्ने त? न, बुझ्नुभयो? यसलाई चाहिँ म नै पढ्ने होइन, अनि यसलाई के पढ्ने त फेरि न है, बुझ्नुभयो? यसरी आङन्यक वा उम्न्यक भनेको छ, बुझ्नुभयो? नपढ्ने के, रलाई चाहिँ नपढ्ने। अब यो चाहिँ के छ? याङन्यक भनेको छ। याङन्यक भनेको यसलाई चाहिँ अङ्ग्रेजी सोलर भनेको छ, के छ? सूर्यपात्र है, सूर्यपात्र अथवा सूर्यपात्र पनि भन्छ यसलाई चाहिँ, पात्रो। यो चाहिँ फेरि के त? चन्द्रपात्र, चन्द्रपात्र। एउटा चाहिँ सूर्यसँग सम्बन्धित हुन्छ भने एउटा चाहिँ चन्द्रमासँग सम्बन्धित। एउटा के छ यो चाहिँ सूर्य ग्रहणहरू मान्छ भने एउटाले चाहिँ चन्द्र ग्रहको आधारमा चाहिँ तिथिमिति तलमाथि हुन्छ होइन, हाम्रो पनि हुन्छ नि। अब अझै सजिलो गरेर बुझ्दा यो चाहिँ इङ्ग्लिस क्यालेन्डर, यो चाहिँ कोरियन पात्र अथवा लुनार भनेको छ नि, लुनार न्यु इयर, यहाँ पनि थमेलमा त्यत्रो दिन मनायो, अस्ति भर्खर थियो होइन, फेब्रुअरीमा थियो नि त। अब यो चाहिँ के हुन्छ त? यो चाहिँ के भयो? चाइनिज न्यु इयर अथवा कोरियन न्यु इयर भनेर बुझ्दा पनि भयो है। कोरियन न्यु इयर, यो चाहिँ अङ्ग्रेजी पात्र होइन, यो चाहिँ कोरियन पात्र, बुझ्नुभयो? अङ्ग्रेजी पात्र र कोरियन पात्र बुझ्दा नि भयो, सूर्य पात्र अथवा चन्द्र पात्र भनेर बुझ्दा नि भयो है। सूर्यसँग सम्बन्धित हुन्छ कि यो चाहिँ, जस्तो हे भनेको छ, अर्को छ यो चाहिँ के छ? थायाङ भनेको छ। अब यो चाहिँ यो दुइटै भनेको के हुन्छ त? सूर्य है। लेख्नु त यो शब्द पनि हे अथवा थायाङ भनेको के हुन्छ त? सूर्य भन्ने हुन्छ, घामलाई भनिन्छ। अब जुन चाहिँ तल गएर भोलि फेरि रिपिट गरिन्छ। अर्को हाक्सुक मोक्ष्यमा के छ? सिकाइको उद्देश्य यो उल के त मालाल सुइता, आज कुन बार हो, आज के बार हो, हिजो के बार थियो, अस्ति होइन के बार थियो, त्यसरी चाहिँ हामीले बारको बारेमा कुराकानी गर्न सकिन्छ। अर्को नाल्चा रुल के त मुतको भनेको छ, मिति चाहिँ सोध्न र खेदा भाल सुइता जवाब दिन सकिन्छ। त्यसपछि तल हेर्नु, ल यहाँ हेर्नु के छ? योइल भनेको छ, योइल त आउँछ नि होइन, पढ्न पढिराख्नु परेन। अब अझै भनेको छ, अब आज चाहिँ के त यो बुधबार हो भने हिजो के बार थियो त? अझै, अझै भनेको हिजो। अब अर्को के हुन्छ? खुजक्के, के हुन्छ? खुजक्के। अब यो भनेको फेरि के भयो त? अस्ति होइन, खुजक्के भनेको अस्ति। अर्को के हुन्छ? मोरे, मोरे भनेको पर्सि होइन। अब यो मोरे पनि हुन्छ फेरि, यो मोरे भनेको यो चाहिँ बालुवा होला होइन, एचवाला चाहिँ बालुवा, यो मोरे भनेको के त? पर्सि। अर्को नेल मोरे पनि हुन्छ, के हुन्छ?
नेल मोरे, यो नेल मोरे अथवा मोरे भन्यो भने एउटै कुरा है। नेल मोरे भनेको र मोरे भनेको एउटै कुरा हो, पर्सि भनेर होइन। नेल मोरे, नेल भनेको भोलि, नेल मोरे भनेको के भयो त? यो चाहिँ पर्सि। यो चाहिँ हिजो अस्ति, भोलि पर्सि, त्यसरी पर्सि यहाँ लेख्ने नेल। अब मोरे, अब पर्सि चाहिँ के बार हुने हो त? यो चाहिँ शुक्रबार हुने हो। त्यसरी चाहिँ क्यालकुलेट गर्ने, बुझ्नुभयो? अब कुल्फी पनि हुन्छ, खुल्फी, खुल्फी होइन, खुल्फी भनेको अझै त्योभन्दा निकर्सी भन्ने हुन्छ, अस्तिको निकर्सी होइन। यसरी पछाडि पछाडि जाँदै जाने कि। अब यो खासै चाहिँदैन, मेन चाहिने भनेको अझै ओनुल अझै नेल है अथवा नेल मोरे, त्यसरी चाहिँ आउँछ।
निकर्सी के हो?
हिजो अस्ति निकर्सी कि, त्यसरी के अझै पहिला के
पर्सि निकर्सी हो कि हिजो अस्ति निकर्सी?
निकर्सी कसरी हुन्छ हौ?
भोलि पर्सि होला नि।
भोलि पर्सि निकर्सी के, त्यसपछिको के भनेको के भयो त? यो चाहिँ आइतबार, त्यसरी बुझ्नु न। अब यहाँ हेर्नु, यो चाहिँ यसलाई मेटाइदिउँ है पहिला, यो मेटाएँ मैले। अब यहाँ हेर्नु त, एउटा बुझ्नुपर्ने कुरा छ यहाँ चाहिँ, विशेष गरेर हामी झुक्किन्छौँ यहाँनिर चाहिँ। जस्तो यो एरो दिएको छ के त, यो चाहिँ के छ सोमबारदेखि कहाँसम्म? खुमेलसम्म होइन। अब सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार चाहिँ के भयो त? यो चाहिँ के भयो? यो चाहिँ वर्किङ डेज भयो होइन। के छ? विक डे भनेको छ होइन, हप्ताको के त यो बिचको दिन भन्ने हुन्छ। अब यो लास्टको दुई दिन के भयो त? विकेन्ड भन्ने भयो। के त यो चाहिँ सप्तान्त होइन, छु माल भयो, माल भनेको अन्त्य होइन। अब यो छु माल भनेको के हो त? अन्त्य, विकेन्ड भन्ने भयो। अब अहिले त सजिलो छ बुझाउनलाई, नेपालमा पनि दुई दिन लागू भइसक्यो नि त होइन, दुई शनिबार आइतबार बिदा लागू भइसकेको छ। ल अब यसरी यसमा एउटा हुन्छ छुजुङ भन्ने हुन्छ, धेरैजना यसमा झुकिन्छन्। छुजुङ, छुजुङ भनेको र यो फेङ्गिल भनेको के हो त? एउटै हो भनेर पढिन्छ हामीले पढ्ने बेलामा होइन। तर फरक के हुन्छ भने यो सोमबारदेखि शुक्रबारसम्म चाहिँ छुजुङ कति दिन हुन्छ? 5 दिन हुन्छ। कति दिन हुन्छ छुजुङ? 5 दिन। छु भनेको हप्ता, छु भनेको के हो? हप्ता। यो छुङ भनेको के हो त? मध्य भन्ने हुन्छ। के हुन्छ? मध्य, बिचमा होइन, अथवा कुनै पनि काम भइरहेको खानाको मध्येमा, त्यसरी पनि पढिन्छ। पछि गएर पढाउँछु यो चाहिँ छुङ भनेको। छुङ भनेको चुङ उच्चारण हुन्छ हल्का। अब छुजुङ भनेको छ अहिले चाहिँ, छुजुङ भनेको हप्ताको मध्यको दिन। यसमा चाहिँ कति दिन हुन्छ त? 5 दिन हुन्छ। अर्को फेङ्गिल भनेको छ। फेङ्गिल भनेको फेरि के हो त? वर्किङ डेज हो, काम गर्ने दिन। बुधबार चाहिँ सरकारी बिदा छ, अनि के भयो त? अब बिहिबार पनि सरकारी बिदा छ है, रातो रातो लगाइदिए, बुझ्नुभयो? फेङ्गिल कति दिन?
3 दिन।
फेङ्गिल 3 दिन, यो ब्याङ्किङ डेज के होइन। अब कति दिन भयो त? 3 दिन भयो। फेङ्गिल चाहिँ 3 दिन। छुजुङ कति दिन? छुजुङ चाहिँ घट्दैन कि, त्यो हप्ताको मध्येको 5 दिन भनेको छुजुङ चाहिँ 5 दिन हुने भयो। फेङ्गिल चाहिँ फेरि के भयो त? 3 दिन हुने भयो। त्यसरी चाहिँ यो फरक हुन्छ।
बिदा
छुजुङ भनेको त हप्ताको मध्येको दिन हो कि बिचको दिन हो। बिचको दिन भनेको खासमा त यो आइतबार त यता आउँछ नि त, इरोइल त यता आउँछ नि त होइन। हप्ताको बिचको दिन छुजुङ भन्ने भयो भने फेङ्गिल भनेको के भयो त? यो चाहिँ वर्किङ डेज भन्ने भयो है। यो तलमाथि पनि हुन्छ। अब छु भनेको चाहिँ माल भनेको त घोडा भाषा अन्तिम पढेको होइन हामीले। माल भनेको घोडा भाषा, छोरा कहाँ हुन्छ हौ? भाषा अन्तिम होइन, यसरी पढेको नि त। फेरि यसको फान्देमाल के हुन्छ? छो। के हुन्छ? छो। छो भनेको स्टार्टिङ, सुरु, सुरु, सुरु पनि हुन्छ। अर्को के हुन्छ? मेन बत्ती होइन, क्यान्डल के मेन बत्ती भन्ने भयो। अर्को के हुन्छ त? सेकेन्ड पनि हुन्छ त, टाइममा पढाएको नि त होइन। मेन बत्ती, सुरु, सेकेन्ड लेख्नु त।
लेख्न।
जस्तो छो के छ, वल के छ, वल छो भन्ने हुन्छ। वल छो भन्यो भने महिनाको के त? सुरु भन्ने हुन्छ। महिनाको के हुन्छ? स्टार्टिङ, सुरु, सङ्क्रान्ति भन्ने भयो के। फेरि यही वलमा माल लगाइदियो भने, वल माल भन्यो भने के भयो त? मसान्ति भन्ने भयो। के त? महिनाको अन्तिम, महिनाको अन्तिम होइन, अन्तिम, अन्तिम, यसरी पढ्न पाइयो, अन्तिम। बुझ्नुभयो?
सर, बिचमा के छ?
अर्को यन पनि हुन्छ। यन भनेको नि वर्ष है। यन, यन, न्यन, हे, यो सबै के हो त? यन, न्यन, हे भनेको के हो त? यो चाहिँ वर्षलाई भनिन्छ। केलाई भनिन्छ? वर्ष। हे भनेको सूर्य लेखाएँ अघि, अहिले वर्ष पनि हुन्छ है हे भनेको।
अब यनमाल भन्यो भने के हुन्छ? यो चाहिँ वर्षको अन्तिम है, वर्षको अन्तिम दिन, अब अन्तिमतिर लाग्यो के दिसम्बरतिर, बुझ्नुभयो? त्यसरी फेङ्गिल र छुजुङ त बुझ्नुभयो। छुजुङ 5 दिन हुन्छ भने फेङ्गिल चाहिँ तलमाथि हुन सक्छ, 5 दिन, एक दिनदेखि 5 दिन कुनै पनि हुन पायो।
महिनाको कुरो।
हजुर नयाँ आउनुभएको? ए अघि सब्सक्राइब गरिदिनु भयो?
दुईजनाको मात्रै गऱ्यो, अर्को गइहाल्यो।
किन?
भोलि गरिदिनु भने भोलि।
ए हुन्छ, केही भएन, न उहाँको मोबाइलबाट पनि गरिदिनु। अरू कसै सब्सक्राइब नगरेको?
सब्सक्राइब।
धेरैवटा धेरै गरिदिनु, 100 जना पुगेपछि लाइभ हुन्छ नि त। ल अर्को के मेल भनेको छ। मेल भनेको यो त थाहा छ, मेल भनेको हरेक दिन प्रत्येक दिन। मेले के जनाउँछ त? मेले चाहिँ प्रत्येक हरेक भन्ने जनाउँछ है, हरेक प्रत्येक हरेक भन्ने जनाउँछ भने अर्को मे जस्तै के हुन्छ त? मादा भन्ने हुन्छ। मादा भनेको यो पनि प्रत्येक हरेक पछि भन्ने हुन्छ। के हुन्छ त? प्रत्येक हरेक पछि भन्ने हुन्छ। जस्तो नालमादा, नालमादा भनेको दिनै पछि अथवा दिन दिनै है, दिनै पछि अथवा दिन दिनै, अथवा यो पनि के हुन्छ त? प्रत्येक दिन। बुझ्नुभयो? बुझ्नुभयो कि नै? भनेको चाहिँ रिपिटली मेल भयो अथवा मादा भयो, मे र मादा, मादा चाहिँ पछाडि लाग्छ। नाउनको के हुन्छ त? नाउन प्लस मादा हुन्छ भने अनि मे प्लस के हुन्छ त? नाउन हुन्छ, उल्टो लाग्छ यसरी। नालमादा, मेल, मेल, मेवल, मादा भनेको पछि प्रत्येक एउटै अर्थ लाग्छ कि दुइटैको, हरेक प्रत्येक पछि भन्ने अर्थ लाग्छ क्या।
मे भनेको नाउन प्लस लाग्छ कि मे प्लस लाग्छ?
मे अगाडि आउँछ, मादा पछाडि आउँछ।
प्लस नाउन।
जस्तो मेवल भनेको, मेवल भनेको के हो त? प्रत्येक महिना के, यसरी प्रत्येक महिना यसरी, बुझ्नुभयो?
सुरु महिना मे।
यो मान्छे आफू पनि डुब्छ, अरूलाई पनि डुबाउँछ। सुरु भनेको त छो थियो, त्यो अघि टपिक भइसक्यो। अर्को मुसुन र अनु भनेको छ। मुसुन र अनु भनेको कुन? म उल्टो जस्तो लाग्यो कि यता बस्नु त, यता फर्के फर्की गर्नु पऱ्यो, त्यो स्क्रिन आउँदैन, यहाँ बस्नु न, बस्नु नबस्नु, यता बस्नु,
पानी पनि नलिनु।
यता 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 यहाँ बस्नु, बिस्तारै बिस्तारै। ल त्यो मान्छेले बिगार्छ जस्तो लाग्यो मलाई। ल अब आफ्नो आफ्नो ठाउँमा बस्ने। मुसुन भनेको, मुसुन भनेको कुन? मुसुन र अनु भनेको के हो त? कुन। ए यहाँ ध्यान दिनु, टिप्समा के छ? मुसुनुन के त मेङसा आफे भनेको छ। मुसुन चाहिँ के त यो नाउनको चाहिँ आफे भनेको अगाडि चाहिँ, सुय भनेको सुधा भनेको के त? लेख्नु, प्रयोग गर्नु, तिताउनु होइन। सुधा भनेको लेख्नु, प्रयोग गर्नु, तिताउनु। सुय भनेको लेखेर, य भनेको के हो त? यो चाहिँ य भनेको एर है, लेखेर। खु मेङसा वा त्यो नाउन अथवा के त खल्यन्थे त्यो नाउनसँग चाहिँ सम्बन्ध भएको चाहिँ मोरुनुन, सम्बन्धित मोरुनुन भनेको थाहा नहुने, थाहा नहुने गसे कुराको थेहे बारेमा के छ मुरुल्ते सोध्ने बेलामा चाहिँ सायङ हान्दा प्रयोग चाहिँ गरिन्छ। हो के रहेछ त यो मुसुन भनेको? यो नाउनको अगाडि लगाएर त्यसको बारेमा चाहिँ सम्बन्धित भएको कुरा चाहिँ सम्बन्धित भएको चाहिँ थाहा नभएको कुराको बारेमा चाहिँ के गर्ने बेलामा मुत्ता भनेको सोध्नु है। मुत्ता भनेको के हो त? मुत्ता भनेको सोध्नु। अब मुरुल्ते द चाहिँ चेन्ज भएर के हुन्छ त? ल हुन्छ। मुरुल्ते के त सोध्ने बेलामा थाहा छ होइन, द अपवाद सोध्ने बेलामा के गरिन्छ त? सायङ हान्दा प्रयोग चाहिँ गरिन्छ। जहाँ जहाँ आयो त्यहीँ त्यहीँ पढिन्छ भनेको थिएँ। फुलखेचुक पढौँ न। अस्पताल, ब्याङ्क प्रयोग हुने शब्द फाच्छिम कहाँ छ फुलखेचुक फेरि?
कहाँ छ हो हेर्नु त?
के छ?
फुल खेचिक,
ग्रामरमा छैन नि।
फुल खेचिक थोङ्सा यहाँ रहेछ 156 पेजमा हेर्नु त।
भोलि आएन नि।
ल यहाँ ध्यान दिनु त। द पद पढ्छौँ है, दको बारेमा, यसको बारेमा पढौँ त पहिला अलिकति। ल योभन्दा ठुलो नहुँदो रहेछ फेरि। दलाई हटाएर र राख्ने है, दलाई हटाएर के त र बनाउने, र बनाउने। यो केही शब्दहरू छ। खत्ता सार्नु त कपीमा, थुत्ता, मुत्ता, सित्ता।
त्यो चाहिँ ग्रामर।
ग्रामर पनि सँगै पढौँ न। के थात्ता, महसुस गर्नु, फिलिङ गर्नु है यो चाहिँ। अर्को इलखत्ता भनेको छ, यो चाहिँ इलखत्ता भनेको बोलाउनु है, मिनिङ पनि लेखिदिन्छु, बोलाउनु। यो चाहिँ महसुस गर्नु, महसुस गर्नु, लोड गर्नु, सामानहरू के गर्नु त लोड गर्नु, सोध्नु, सुन्नु, हिँड्नु है, हिँड्नु भन्ने हुन्छ। खत्ता अर्को कपडा उठाउनु पनि हुन्छ। सार्नु अनि बुझाउँछु है। द चाहिँ के त फाछिम भए पनि, द चाहिँ फाछिम भए पनि है, फाछिम भए पनि चेन्ज नहुने, फाछिम भए पनि परिवर्तन नहुने, परिवर्तन नहुने। अब परिवर्तन के के हुँदैन त्यो हेर्नु। मित्ता, अत्ता, अत्ता भनेको ओगट्नु, थात्ता बन्द गर्नु, फात्ता पाउनु। अब यो मुत्ता भनेको छ, मुत्ता भन्नु भनेको गाड्नु, महसुस गर्नु, फिल गर्नु, के थात्ता भनेको।
महसुस गर्नु हो सर।
अर्को एउटा खत्ता पनि हुन्छ, यहाँ पनि लेख्नु त एउटा खत्ता, यहाँ लेखिदिन्छु है, खत्ता। मित्ता विश्वास गर्नु, अत्ता ओगट्नु, थात्ता बन्द गर्नु, फात्ता पाउनु, मुत्ता भनेको यो चाहिँ गाड्नु, खत्ता भनेको कपडा उठाउनु, यहाँ लेखिदिन्छु कपडा उठाउनु, गाड्नु। गाड्नु भनेको थाहा छैन, खाल्टो खनेर गाड्नु, गाड्नु, फात्ता पाउनु, थात्ता बन्द गर्नु, बन्द गर्नु, अत्ता हासिल गर्नु अथवा ओगट्नु, पाउनु भन्ने अर्थ लाग्छ, पाउनु। मित्ता भनेको विश्वास गर्नु। ल यसलाई सार्नु अनि बुझाउँछु मैले।
खत्ता भनेको खत्ताको दुईटा मिनिङ हुन्छ।
दुईटा मिनिङ हुन्छ क्या, दुईटा मिनिङ हुन्छ, दुई ठाउँमा देखेको लेखेको, एक ठाउँमा चाहिँ चेन्ज हुन्छ, त्यो रमा परिवर्तन हुन्छ भने एक ठाउँमा चाहिँ रमा परिवर्तन चाहिँ हुँदैन है। त्यही भएर दुई ठाउँमा लेखिदिएको। एकै ठाउँमा गजाङ गुजुङ फेरि लेखेछ, दुई ठाउँमा लेख्नु पर्दैन, द परिवर्तन हुने छुट्टै, नहुने छुट्टै। खै एउटाले फेरि बनाउने ठाउँै छोडेको छैन, मिनिङ मात्रै सारिरहेको छ, यसमा बनाउनु परेन।
यताको नआउने हो।
त्यो नौ माथि लेखेको छ त, द चाहिँ फाछिम भए पनि परिवर्तन नहुने, परिवर्तन नहुने हो, यो परिवर्तन नहुने, यो चाहिँ परिवर्तन हुने। यति मात्रै याद गर्दा भयो।
अब उताको अरू चाहिँ परिवर्तन हुँदैन।
यसरी हो।
रोशनी सारेको दुई ठाउँमा ऊ त्यसरी सार्ने हो, कलर चेन्ज गरी गरी सारिरहेको छ त्यसरी टक्क। रेड कलरले के छ, रेडमा चाहिँ माथिको छ, अब चाहिँ ब्लूले चाहिँ तल देखिरहेको छ।
गाड्नु हो।
गाड्नु, खाल्टो खनेर गाड्नु भयो। ल एकछिन नलेख्नु, मलाई हेर्नु, अब मलाई हेर्नु, ध्यान दिनु। अब के छ भने सबभन्दा पहिला त यो परिवर्तन हुने भनेको कति बेला हो त? फुलकेचुक भनेको कति बेला लाग्छ? जति बेला यसको प्लस लगत्तै के ठोकिन्छ त? अ ठोकिन्छ। अ आ य भन्न खोजेको जिरोवाला र भोवेल ठोकिन्छ हैन। अयो आयो ययो हेयो वयो लगाइन्छ नि, त्यति बेला चाहिँ यो परिवर्तन हुन्छ, नत्र भने परिवर्तन हुँदैन है। भन्न खोजेको यसलाई बनिँदा सुनिँदा लाउनु पर्यो भने के हुन्छ त? यो चाहिँ खत सुन्निँदा। अब यो चाहिँ चेन्ज हुन्छ त? हुँदैन। के the change हुन्छ? हुँदैन। तर कति बेला लाग्छ भने जति बेला हामीले चाहिँ अयो आयो बनाउनु पर्छ है। अयो आयो लगाउनु पर्यो भने के हुन्छ त? द चाहिँ परिवर्तन हुन्छ। कति बेला? अयो आयो लगाउने बेलामा परिवर्तन हुन्छ। बुझ्नुभयो? अब यति बेला यसरी चाहिँ परिवर्तन भएन भने तर अयो आयो बनाउने बेलामा के हुन्छ त? यो चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो खत्ताबाट के हुने भयो त? अब दलाई हटाएर के बनाउने त? र बनाउने। अनि प्लस अब के लाग्छ अयो आयो मध्येमा? आयो अयो अयो लाग्दैन, खरयो। अब हिँड्छु, हिँड्छु ड है, यो राइटिङ राम्रो बनाउनु पर्यो। हिँड्छु, हिँड्छु, हिँड्छिन्, हिँड्नुहुन्छ होइन, त्यसरी भयो क्या यो चाहिँ। बुझ्नुभयो? अयो आयो लगाउने बेलामा दलाई हटाएर के गर्ने त हामीले चाहिँ के लगाउने? र लगाउने। बुझ्नुभयो? अब यसको चाहिँ थुत्ताको के हुन्छ त? थुत्ताबाट थुरयो। अब सुन्नुको के हुन्छ त? सुन्छु, सुन्छिन्, सुन्नुहुन्छ। यसरी ल बनाउनु त सबैको दलाई हटाएर र बनाउने, बनाउनु सबैले। अयो आयोसँग बनाउने एकचोटि चाहिँ। कुन चाहिँ र चेन्ज गर्ने सिरयो, सजिलै छ त। किन यी छ भनेपछि त्यो फाछिममा छ त, फाछिम छैन, फाछिम छ भने यी परिवर्तन हुन्छ त? हुँदैन नि त। कहाँ बाटो?
यो के हो?
एन्डिङ हेर्ने, हामीले के हेर्ने हो? एन्डिङ हेर्ने हो नि त। यो एन्डिङमा त फाछिम छ भनेपछि त यीलाई हेर्ने हो त, होइन नि त। त्यही भएर सधैँ आउनुपर्छ।
सबैमा अयो लाग्छ।
सबैमा अयो लाग्छ त? आएको मात्र भनेपछि त आ पनि त लाग्छ नि। भयो। ल हेर्नु, सबैले चेक गर्नु है। मुत्ताबाट के भयो त? यो चाहिँ र चेन्ज गर्ने मु रह्यो हैन। सित्ताबाट के भयो त? सी रह्यो। लोड गर्छु, मिनिङ लेख्नुलाई यो सोध्छु, लोड गर्छु, अनि यो चाहिँ के भयो त? के थात्ताबाट के भयो त? आसँग फाचिम छ भनेपछि त यहाँ आयो लाग्ने होइन त, आयो लाग्छ नि त यसमा चाहिँ। अब यसमा चाहिँ के त? इल अनि के भयो त? खर भयो, इल खर भयो। बुझ्नुभयो? बुझ्नुभयो? अयो आयोसँग बनाउँदाखेरि यसरी हुन्छ। अब फेरि मैले अयो आयो भने, तर अयो आयो मात्रसँग होइन कि कुनै पनि भवेल आयो भने, जस्तो के छ अर्को ऊ पनि त हुन्छ नि होइन, सिप्सियो उसिप्सियो सेयो उसेयो, त्यस्तो अवस्थामा पनि के हुन्छ त? यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? कस्तो अवस्थामा? सेयो उसेयो लाउँदा, जस्तो खदु सेयो हुँदैन, के हुन्छ? खरु सेयो है। सेयो उसेयोसँग नि बनाउनु त। अर्को सिप्सियो सिप्सियो त बुझिहाल्नुहुन्छ। ल एउटा अझै बनाऊँ। अर्को केसँग बनाउने अब? सेयो उसेयो। सेयो उसेयो लाउने बेलामा नि के हुन्छ त? यो चाहिँ चेन्ज हुन्छ। जस्तो अब ख चेन्ज भएर र अनि उसेयो, खरु सेयो, हिँड्नुहोस्। के गर्नु त? के गर्नुहोस्? हिँड्नुहोस् है। अझै 5 मिनट हिँड्नुहोस् अनि धरेर आइपुग्छ होइन। त्यस्तो अवस्थामा के डाइरेक्सन दिँदाखेरि सिप्सियो उसिप्सियो लाउँदा नि खरु सिप्सियो, बुझ्नुभयो? सेयो उसेयोसँग बनाउनु त सबैको फेरि सेम नै हो, दको र बनाइदिने अनि उता उसेयो लगाइदिनु त हो। फेरि अर्को ठाउँमा बनाउनु त। कहाँदेखि आउनुभयो हजुर? बिहान 6 बजे भ्याउनुहुन्छ नि? 6 बजे भ्याउनुहुन्छ? 6 बजे क्लासमा थुप्रैजना छन्, भर्खर गएको थिएन। 6 बजेको नयाँ क्लास हो कि आजदेखि सुरु भएको।
भ्याउनु छ।
बिहान चाहिँ 6 बजे। कहाँदेखि आउनु यो?
गणेशस्थानबाट।
गणेशस्थान भनेको त
अगाडि चोकबाट भित्र।
ए नजिकै त हो यो, हामीले त पर्दा ल्याएको तल मन्दिर छ होइन, त्यहीँ त्यहीँबाट ल्याउँछु कि मैले।
बिहान के गर्नुहुन्छ? कलेज जानुहुन्छ के जापानमा?
अब क्लास थियो नि त्यो बेला।
के क्लास थियो?
यो 3 बजी आउँछ।
6 बजे नत्र आजदेखि नै क्लास सुरु भएको छ कि, त्यसमा थुप्रैजना छन्, हजुरलाई सजिलो पनि हुन्छ पढ्न। बुझ्नुभयो? मेटाइदिउँ ल। अब अरू चाहिँ आफै बनाउनु है। के छ यो चाहिँ? थुत्ताबाट थुरुस्यो। यसो मेरो कुरा पनि सुनिदिनुहोस् न हो यस्तो अवस्थामा के। थुत्ता सुन्नु, थुरुस्यो सुन्नुहोस्। बुझ्नुभयो?
सय उसी लाग्ने।
सबैमा त्यही हो, उस्यो त लाग्छ। अब मुत्ताबाट मुरुस्यो। थाहा नभएको केही कुरा छ भने सोध्नुहोस्। बुझ्नुभयो? के भयो त अर्थ? सोध्नुहोस्। सित्ताबाट के भयो, के हुने भयो त? सिरुस्यो। के त? लोड गर्नुहोस्। सामान प्याकिङ भएको, आज बाहिर जाने सामान चाहिँ के गर्नु त? प्याक गर्नुहोस्। के छ यो चाहिँ? के थाहा आयो भनेको छ यो चाहिँ के त? महसुस गर्नुहोस् है, अरूको भावनालाई पनि यसो महसुस गर्नुहोस्। बुझ्नुभयो? अब अर्को के छ? इल खरुस्यो, ए आस्यो भयो चाहिँ यो चाहिँ उस्यो। अब यहाँ चाहिँ के छ? इल खल खरुस्यो हैन। ल यो चाहिँ के त? बोलाउनुहोस् हैन, केही काम पर्यो भने मलाई चाहिँ के गर्नु त? बोलाउनुहोस्। बुझ्नुभयो? यो भनेको परिवर्तन हुने के हो त? यो चाहिँ द, जुन चाहिँ चेन्ज भएर रमा आउँछ। अब यताको सिम्पल छ। अब यताको के छ त? द चाहिँ परिवर्तन नहुने, सिधै मित्ताबाट के त के हुने भयो त? अयो, मिदयो। विश्वास गर्छु, गर्छिन्। विश्वास गर्छु, मैले गणेश भगवानमा विश्वास गर्छु हैन, मैले फलानालाई विश्वास गर्छु, मैले हजुरमाथि विश्वास गर्छु। 6 जनामा के छ यो चाहिँ? 6 जनै पास हुनुहुन्छ भन्ने, बुझ्नु भएन? त्यस्तो अवस्थामा के अत्ता भनेको पाउनु, अत्ताबाट के हुने भयो त? अदय है, पाउनु। यो चाहिँ पाएँ मैले, चाहिँ हिजो गाडीमा राम्रो सिट पाएँ हैन, मैले चाहिँ कोरियन भाषा पढ्ने राम्रो मौका पाएँ हैन, त्यस्तो अवस्थामा भयो। थात्ता भनेको बन्द गर्नु, थात्ताबाट के हुने भयो त? थादायो। पानी पर्दै थियो, झ्याल चाहिँ के गरेँ त मैले? थादायो, बन्द गरेँ, बन्द गर्छु हैन। थात्ताबाट थादायो, पानी परेको छ, झ्याल बन्द गर्छु। फात्ताबाट पाउनु, फात्ताबाट के त? पाउनुको फादायो, के त? पाउँछु हैन। बुझ्नुभयो? सरबाट मैले राम्रो के त यो चाहिँ के गर्छु त? सल्लाहहरू पाउँछु। त्यस्तो अवस्थामा गाड्नुबाट के भयो त? यो चाहिँ के हुने भयो त? मुदयो। अब यो चाहिँ चेन्ज नहुने भयो। मुत्ताबाट के त? यो चाहिँ मुदयो। बुझ्नुभयो? यो भनेको गाड्छु। अब कुहिएको सागसब्जी फलफुलहरू मैले के गर्छु त? खाल्टो खनेर गाड्छु, मल बन्छ पछि। अब यो खत्ताबाट के भयो त? यो चाहिँ खदयो। के भयो त? खदयो। कपडा उठाउँछु, बुझ्नुभयो? धोएको कपडा सुकेपछि उठाउँछु, बुझ्नुभयो? धोएको कपडा सुकेपछि उठाउनु खदयो। अब भन्न खोजेको कुरा के हो भने खत्ताबाट खरयो भएको छ भने त्यो हिँड्नु हो। अब खत्ताबाट खदयो नै छ भने त्यो चाहिँ कपडा उठाउनु हो। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? कति बेला चेन्ज हुँदो रहेछ त द चाहिँ? कति बेला? जब अयो आयो वाला कुनै पनि भवेल आउँछ अथवा ऊ आउँछ, अयो आयो आउँछ, त्यति बेला के हुन्छ? यो चाहिँ चेन्ज हुन्छ। दु बनाउन मिल्दैन कि यसलाई चाहिँ, दु बनाउन द बनाउन मिल्दैन। फेरि यिनीहरूमा चाहिँ फेरि के हुन्छ? त्यो चाहिँ बनाउन मिल्छ है। ल,
पाउनु पाउनु खाता भने पाउनु।
अत्ता भनेको ओगट्नु पाउनु भन्ने अर्थ लाग्छ, कुनै अवसरहरू छोप्नु हुन्छ भने। फात्ता भनेको कुनै पनि सल्लाह सुझावहरू पाउनु, कुनै पनि वस्तु पाउनु, त्यसमा चाहिँ के हुन्छ त? यो चाहिँ फात्ता हुन्छ है। दुईटामा त्यो फरक चाहिँ बुझ्नु। फेरि अत्ता भनेको मौका छोप्नु, हासिल गर्नु। बसमा लास्टै भिड थियो, मैले चाहिँ कुदेर गएर एउटा सिट चाहिँ पाइहालेँ, त्यो चाहिँ अत्ता ओगट्नु हो कि खासमा चाहिँ के हो त? ओगट्नु, ठाउँ ओगट्नु, मौका अवसर छोप्नु। मेटाइदिउँ।
अर्को खाता भनेको चाहिँ खाता र अत्ता भनेको ओगट्नु, खाता भनेको।
अत्ता होइन, अत्ता हो। अत्ता ओगट्नु, पाउनु। फात्ता भनेको त पाउनु, सामानहरू पाउनु, सल्लाह सुझावहरू पाउनु। फादासयो पाएँ। मेटाइदिउँ। भयो। अघि असासवाला ग्रामर त बुझ्नु भएन? बुझ्नु भएन? एउटा असास लागेको छ भने त्यो चाहिँ कुनै पनि काम चाहिँ गरेँ, खाएँ, गएँ, घुमेँ, फिरेँ हुन्छ भने अब त्यसमा चाहिँ अस एउटा अझै बढी लाएर खास असयो भनेर त्यसरी लगायो भने चाहिँ गएको थिएँ, गरेको थिएँ, खाएको थिएँ है। ल मेटाइदिएँ है यो चाहिँ। ल अगाडि बढौँ। कहाँ थियौँ हामी? ल यहाँ, ल यहाँनिर थियौँ। अब यो मुसुन भनेको के रहेछ? कुनै पनि आफूले वस्तुको बारेमा थाहा नभएको कुरामा चाहिँ के गर्दाखेरि, सोद्धाखेरि चाहिँ यसलाई प्रयोग गरिन्छ। मुसुन योहिले हो, कुन बार हो, आज कुन बार हो मलाई थाहै भएन होइन, त्यस्तो अवस्थामा। जस्तै हेर्नु, मुसुन उन्दोङ उल भनेको छ, मुसुन उन्दोङ उल छोवा हेयो भनेको छ। छोवा आधा भनेको मन पराउनु है, ध्यान दिनु। छोवा हादा भनेको छ, हादा भनेको यो चाहिँ के हो त? क्रिया हो। छोवा हादा भनेको के हो त? क्रिया हो, मन पराउनु, बुझ्नुभयो? अर्को फेरि कुनै कुनै ठाउँमा छोआयो पनि लगाएको हुन्छ, के त? छोआयो। उच्चारण के हुन्छ? छोहायो नभएर छोआयो है, ह त साइलेन्ट हुन्छ नि त, छो आयो, छोआयो नै हुन्छ है, ह साइलेन्ट हुन्छ, छोआयो। अब यो चाहिँ के हो त? राम्रो हुनु। यो चाहिँ के हो त? राम्रो हुनु। यसमा विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भने अब माथिको चाहिँ यो के हो? भब हो। भबमा के लाग्छ? उल र रुलको पार्टिकल लाग्छ होइन, उल रुलको पार्टिकल लाग्छ। यो के हो? विशेषण होइन, क्रिया विशेषण। यसमा चाहिँ के लाग्छ त? इरगाको पार्टिकल लाग्छ। बुझ्नुभयो? यो चाहिँ बुझ्नु होला। लेख्नु त, छोवा हादा भनेको मन पराउनु क्रिया हो, यसमा चाहिँ उल र रुलको पार्टिकल, उन्दो उल छोवा हेयो भनेको छ नि त होइन, कुन खेल मनपर्छ, यो चाहिँ के हो त? क्रिया हो। तर कुन खेल चाहिँ राम्रो छ भन्ने बेलामा फेरि के हुन्छ त? इरगाको पार्टिकल लाग्छ। यहाँ लेखिदिन्छु, मुसुन उन्दोङ्गी छोआयो, कुन खेल राम्रो छ त होइन, बुझ्नुभयो? कुन खेल राम्रो छ, कुन खेल मनपर्छ, कुन खेल राम्रो छ, कुन खेल राम्रो छ, त्यस्तो अवस्थामा इरगाको पार्टिकल, बुझ्नुभयो? जस्तो यहाँ चाहिँ ओनुरी भनेको छ, आज चाहिँ मुसुन के छ यो यो भनेको छ, आज चाहिँ कुन बार हो, आज इरगाको पार्टिकल कति बेला त? प्रश्न गर्ने बेलामा होइन। ओनुल भनेको छ, यो अगाडिकोलाई के त अलिकति फोकस गरेर आज चाहिँ विशेष त आज चाहिँ कुन बार हो भनेर यसरी प्रश्न गर्ने बेलामा के भयो त? यहाँ चाहिँ इरगाको पार्टिकल त्यहाँ पनि आयो। भेटाइदिउँ। भेटाइदिउँ। ल ल ल, सानो सानो कुनै कुरा चाहिँ छुट्यो भने यो चाहिँ अपलोड भइ नै हाल्छ 1-1.5 घन्टापछि, अनि घरमा पनि हेर्न पाउनुभयो है। यसलाई रिपिट हेर्न नै पाउनुहुन्छ, जस्तो क्लासमा केही छुट्यो भने रिपिट हेर्न पाउनु भयो नि त। ल अर्को हेर्नु के छ। अब खुरिमुल फोगो भनेको छ, चित्रलाई हेरेर थेबारो रन्सेङ आसे भनेको छ, सजिलै छ। अब इक्जाममा यही नै आउने हो, यसरी नै के त अप्सन दिएको हुन्छ 1 2 3 4 भनेर, त्यसमा के त गोलो लगाइदिने हो। अनुल भनेको छ, गाले के भन्छ अनुरी भनेको छ, आज चाहिँ मुसुन यो भनेको छ, आज के बार हो, कुन बार हो, कुन बार हो आज? आज चाहिँ के त खुम योइल होइन, के त यहाँ चाहिँ के लेखिदिनु त खुम अनि योइल, पछाडि ये हो त लेखेकै छ। अब नेल मुसुन योइल यो भनेको छ, नेल, नेल भनेको भोलि के सुयोइल लेखिदिने। अनुरी मुसुन योइल यो भनेको छ आज, अनुल भनेको आज के हो मोगयोइल होइन। ल सजिलो छ, आफै बनाउनु होला यो चाहिँ। अब यसमा के भनेको छ नेल भनेको छ, भोलि चाहिँ कुन बार हो, भोलि कुन बार हो वायोइल होइन। ल सजिलै छ यो बनाउनु होला। ल अब के छ समयमा चाहिँ ए भनेको छ। सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने, समयमा ए लगाउँदाखेरि पछाडि कुनै पनि क्रिया आउन पायो, खादा होता अथवा इत्ता अप्ता त्यो हुनैपर्छ भन्ने बाध्यता चाहिँ हुँदैन। यो के को लागि हो, ठाउँको लागि है। ल ए भनेको छ सिगान, यो चाहिँ के हुन्छ त वास्तवमा मा भन्ने हुन्छ, तर कुनै कुनै अवस्थामा माको अर्थ यसले नदिन पनि सक्छ होइन। 7 बजेमा भेटौँ भन्ने हुन्छ त, 7 बजे भेटौँ, बुझ्नुभयो, त्यसरी बिहान भेटौँ बेलुका भेटौँ, बुझ्नुभयो, समयसँग चाहिँ के त ए। अब यो चाहिँ के छ वरियो ए के त इर्यो भनेको छ, यो चाहिँ के त सोमबारमा काम गर्छु भनेको हो त होइन, सोमबार काम गर्छु भनेको हो के। कहिले काम गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि सोमबार काम गर्छु होइन, त्यस्तो अवस्थाले के गर्छ यसले जनाउँछ। माथि हेर्नु एनुन सिगानुल नाथा नेनुन भनेको छ, समय चाहिँ जनाउने। मेङ्सा वा के त खेरा भाइ भनेको छ, नाउनसँग चाहिँ जोडिएर अत्तन इरी भनेको छ, कस्तो काम चाहिँ के छ इर नानुन, कस्तो के त यो चाहिँ अवस्था चाहिँ इर नादा उत्पन्न हुन्छ। तेनुन भन्छ नुन, तेनुन को बेलामा चाहिँ नाथानेन्दा प्रयोग चाहिँ गरिन्छ भनेको छ है, नाथानेन्दा जनाउँछ भनेको छ। भन्न खोजेको ए भनेको समयले चाहिँ के छ मेङ्सा नाउनसँग चाहिँ जोडिएर कुन काम चाहिँ कस्तो अवस्थामा अथवा कुन दिन चाहिँ भइराखेको छ भन्ने केलाई जनाउँछ त समयलाई चाहिँ जनाउँछ। खाना कति बेला खानुहुन्छ, कति बेला इल्गोप्सिए मगयो, कति बेला त इल्गोप्सिए 7 बजेमा खान्छु अथवा 7 बजे खान्छु है, त्यस्तो अवस्थामा। अब खुम योइरे के त यो चाहिँ यङहरुल फायो, यो फिल्म कहिले हेर्नुहुन्छ खुम योइल के त शुक्रबार चाहिँ के त यङहरुल फायो फिल्म हेर्छु। छुमारे के त सुयो भनेको छ, आराम कहिले गर्नुहुन्छ, छुट्टी कहिले हुन्छ हाम्रो सप्ताहन्तमा होइन, त्यस्तो अवस्थामा। अर्को हेर्नु फेरि यहाँ चाहिँ के छ सिगानुल नाथा हेर्नु अझै भनेको छ, ओनुल भनेको छ, नेल भनेको छ, छिकुम भनेको छ। यस्तो यस्तो शब्दहरूमा चाहिँ फेरि के हुन्छ त दुङ आदि इत्यादि ग्वा भनेको छ, सँग चाहिँ के छ खेरा भाजी आनन्दा भनेको छ, यो चाहिँ के छ यिनीहरूसँग चाहिँ जोडिँदैन भनेको छ। फेरि के त अझै ओनुल नेल के छ छिगुम, बुझ्नुभयो। अब अर्को के छ खुजक्के, अघि लेखाएको थिएँ नि खुजक्के कुल्फी नेल मोरे, त्यस्तो त्यस्तो अवस्थाहरूमा चाहिँ के हुन्छ त यो चाहिँ यो ए भन्ने चाहिँ लाग्दैन। कहिलेमा होइन, भोलिमा अहिलेमा त्यस्तोमा चाहिँ मा चाहिँ लगाउन मिलेन, ए चाहिँ प्रयोग हुँदैन भनेर पढ्दा भयो। ओनुरे यङवारुल फायो भनेको छ आजमा। अब यो ओनुलसँग ए लाउन मिल्छ त? मिल्दैन त। ओनुरे के त यङवारुल फायो भनेको गलत भयो है। अर्कोपट्टि हेर्नु
यस्तोमा चाहिँ इगा लाग्छ।
कुनमा चाहिँ
अनुल आज हिजो आज।
नै ओनुल यङवा फायो, सिधै ओनुल के त यङवा फायो, आज फिल्म हेर्छु। अर्को हेर्नु ए नुन के त सिगानुल के त नाथा नुन भनेको छ। ए चाहिँ के त समयलाई चाहिँ के त उत्पन्न गर्ने जनाउने। मेङ्सावा खेरा फामेन भनेको छ। यो मे नाउनसँग चाहिँ जोडियो भने चाहिँ अत्तन इरी के त भनेको छ। अत्तन इरी कस्तो काम चाहिँ इर नानु तेनुन भनेको छ। यो उत्पन्न हुने के त समयलाई चाहिँ नाथानेको जनाउँछ। र छाङसोरुल भनेको छ। छाङसोरुल के त नाथानेनुन भनेको छ, ठाउँ चाहिँ जनाउने। मेङ्सावा खेरा फामेन भनेको छ। मेङ्सा नाउन अथवा यो नाउनसँग चाहिँ जोडेर हामेन जोड्यो भने चाहिँ सारा मिना मानिस अथवा मुलगनी सामान चाहिँ के छ यो चाहिँ छोन्जे हानुन गोत भनेको छ। अवस्थित भएको यो चाहिँ ठाउँलाई चाहिँ नाथानेगना जनाउने अथवा इदोङ्गे भनेको छ। यो चाहिँ चलायमानको के छ मोक्चकची भनेको उद्देश्य चाहिँ के त नाथानेन्दा भनेको छ, उत्पन्न गर्छ। यसको अर्थ बुझ्नु, समयमा ए आयो भने चाहिँ के जनाउँछ त्यसले? कति बेला के काम हुँदैछ भन्ने जनाउँछ। कति बजी उठ्नुहुन्छ? इल्गोप्सी आयो 7 बजे उठ्छु, त्यसले समयलाई जनाउँछ भने फेरि।
फेरि ठाउँसँग ए आउँदा चाहिँ कुन मान्छे कुन उद्देश्यले, मोक्चकजी भनेको के हो त? यो चाहिँ मोक्चक भनेको उद्देश्य, कुन उद्देश्यले कतातिर मुभ हुँदैछ। खादा हुँदा के म तरकारी किन्न बजार जान्छु, के गर्न? तरकारी किन्न बजार जान्छु, त्यस्तो त्यस्तो अवस्थामा हैन, बुझ्नुभयो? बजारमा जान्छु, सिजाङे खायो के, कुन उद्देश्यले कतातिर जाँदैछ भन्ने कुराले जनाउँछ भने अर्को के हुन्छ? कुन वस्तु अथवा मानिस चाहिँ कहाँ छ भन्ने कुरालाई जनाउँछ। एउटा कहाँ छ, अर्को कता जाँदैछ, दुईटा कुरालाई जनाउँछ भने भन्नु खोजेको इत्ताप्ता र खादा उदा हुनु पर्यो कि, त्यस्तो अवस्था जनाउँछ भने फेरि समयले चाहिँ के जनाउँछ? फेरि समयमा ए आयो भने चाहिँ त्यो टाइम पिरियडलाई जनाउँछ। थारा सिनुन होइसा ए इसयो भनेको छ। यो थारा कहाँ छ भन्ने अर्थ, अदिए इसयो भन्यो भने कहाँ छ त? थारा सिनुन होइसा इसयो, बुझ्नुभयो? कहाँ छ भन्ने अवस्थामा चाहिँ फल्ना ठाउँमा छ हैन, त्यस्तो अवस्थामा भयो। अर्को छ फुखाम सिनुन छिबे इसयो, फुखामजी चाहिँ के त घरमा छ, मा छ हैन, घरमा छ, त्यसरी आउने भयो है। ल, खुरिमुल फोगो मुन्जाङुल सुस्यो भनेको छ, इरोइल अनि सुइदा भनेको छ। के बनाउनु पर्यो यसको? कसरी हुन्छ? इर यो इल ए, इर यो इल रे, अनि के भन्छ? सुइदाबाट सुइयो, के गर्छु त? आइतबार आराम गर्छु, यसरी बनाउने के। अनि यसमा चाहिँ के हुने भयो त? वायो इरे अनि के छ यो फेङ भने खादाबाट खायो हैन, यसरी। अब यसमा चाहिँ थोयो इरे अनि आधाबाट इरे हेयो हैन, यसरी इरे हेयो। अनि मोग्यो इरे ए लगाउने, समयमा ए लगाउने, अनि म्योङ सिरे खादाबाट खायो जान्छु हैन, यसरी सजिलै छ। ल आफै बनाउनु होला यो चाहिँ। अर्को हेर्नु, खुम्यो के छ? खुरिमुल फोगो फोगिवा खाची थेवारुल भन्छ घाँसे भनेको छ। अब यसले चाहिँ संवाद गर्ने बनाउने, जस्तो वरे म हेयो भनेको छ, सिजाङे खायो हैन। सोमबार के गर्नुहुन्छ भनेको छ, सोमबार कहाँ छ? यहाँ चाहिँ सिजाङ हो है, यो चाहिँ 00 सिजाङ भनेको छ। सिजाङमा चाहिँ के त बजार चाहिँ जान्छ। अर्को उन्दोङ हेयो, उन्दोङ कहिले? उन्दोङ कहाँ छ? सुयोइल। अब यहाँ चाहिँ के हुनु पर्यो त? सुयो इरे अनि के छ? म हेयो हैन, सुयो इरे म हेयो भनेको छ। बुधबार चाहिँ के गर्नुहुन्छ हैन, त्यस्तै गर्ने। अब यो चाहिँ सोफिङ हो, सोफिङको कुन बार छ? कहाँ छ सोफिङ आधा? थोयो इरे म हेयो हैन, यसरी। अनि यो यङवारल फायो कहाँ छ? वायो इरे म हेयो हैन, त्यसरी बनाउने सेम टु सेम। अनि उन्हेगे खायो, खादा भनेको छ, उन्हेगे खायो, उन्हेङ कुन बार? खुमे इरे म हेयो, उन्हेगे खायो हैन, त्यसरी बनाउने है। बनाउनु चाहिँ बनाउनु है। ल म चाहिँ तल गएँ। थेवा कन्भर्सेसन भनेको छ ए 48 फुखाम सी फुखा, यो खाल्लो र फुखामको कुराकानी भइरहेछ। समाज हेर्नु, फुखा के छ? खाल्लोले के भन्छ? फुखाम सी छुमारे म हेयो, सप्तान्तमा के गर्नुहुन्छ भनेको छ। फुखामले के भन्छ? थोयो इरे हाङ्गुगरुल, हाङ्गुग भनेको कोरियन भाषा हैन, कुनै पनि देशमा चाहिँ अ थप्दियो भने के हुन्छ त? त्यो देशको भाषा भन्ने भयो। हाङ्गुगरुल भनेको छ कोरियन भाषा चाहिँ खोङ्बु हे अध्ययन गर्छु। इरेले उन्दोङ हेयो भनेको छ। अब छुमाल भनेको शनिबार आइतबार, शनिबार चाहिँ कोरियन भाषा पढ्छु अनि आइतबार चाहिँ के गर्छु त? खेल खेल्छु, व्यायाम गर्छु भनेको। अब खाल्लोले के भन्छ? ओनुरुल मो हेयो भनेको छ। आज के गर्नुहुन्छ त? आज के गर्नुहुन्छ? अनुरुल यङवारुल पायो, आज के गर्छु त? फिल्म चाहिँ हेर्छु हैन। यसलाई सुनौँ त, भन्नु भन्नु जानु।
The Bluetooth device is ready to pair.
सिधै है, सिधा जस्तै आ यहाँ यो चारवटा लेखिन्छ।
कसले आफूले किनेको, आफैले किनेको। मजाले उठ्छ कि यस्तो छ।
पख्नु है, कुन चाहिँ हो यो? LD 082।
The Bluetooth device is connected successfully.
ल यो पनि भयो। कति नम्बर हो? 48 हो। 48 नै रहेछ। ल
푸캄 씨, 주말에 뭐 해요?
Repeat गर्ने
주말에 뭐 해요?
भएन त, फेरि सँगै। ओ एकछिन, ल फेरि सबैले भन्ने।
푸캄 씨 주말에 뭐 해요?
छुमारे है, छुमाल। अनि यो छुमार र त माथि जान्छ नि त, छुमारे होइन, छुमारे मोह्यो भनेको छ। ल अर्को हेर्नु।
토요일에 한국어를 공부해요.
토요일에
फेरि हो, भित्रै भित्रै छ, बाहिर निकाल्ने के आवाजलाई।
토요일에 한국어를 공부해요.
खङ्गुयो। ल अर्को हेर्नु।
일요일에 운동해요.
일요일에
오늘은 뭐 해요?
오늘은 뭐 해요?
오늘은 영화를 봐요.
오늘은 영화를 봐요.
एकचोटि प्ले गर्छु, ध्यान दिएर सुन्ने है, कस्तो कस्तो उच्चारण गर्छ, त्यसपछि पालै पालो।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
ल बुझ्नुभयो? उठ्ने यता एक एक लाइन। फुक्काम एक अरे खाल्लो। ल
북감세
से हो।
북감세 주말
छुमारे म फेरि फेरि फेरि
뭐예요? 뭐예요? 북감세 주말에 뭐예요?
फेरि फेरि छुमारे एकैचोटि भन्ने के।
북감세 주말에 뭐예요?
म हे हो, हे ह ह फेरि।
북감씨 주말에 뭐예요?
토요일에 한국어를 공부해요.
अर्को नि।
일요일에 운동해요.
오늘 오늘 운
अनुल उन होइन, अनुरुन। र त माथि जान्छ नि त, अनुरुन।
오늘은 뭐예요?
오늘은
अनुरुन याङवारुल पायो। ल बस्ने, ल दुईजना। जिब्रो आउँदैन त्यो प्र्याक्टिस गर्ने के।
북감씨 주말에 뭐해요? 토요일에 한국어를 공부해요. 오늘은 뭐해요?
यो इरियोहरू कता गयो? छिटो।
일요일에 운동해요. 오늘은 뭐해요? 오늘은 영화를 봐요.
Change गर्ने।
북감씨 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
영화를 봐요. ल फर्स्टमा यसरी हुनु पऱ्यो है दुईजनाको। उता ठिकै ठिकै छ, हजुरको भिडियो रेगुलर हुने अनि क्लास चाहिँ बुझ्नुभयो, सजिलै छ। ल अगाडि बढेँ म, सजिलै छ, अगाडि बढेँ। ल के छ? फुकाम सिनुन मेल हाङ्गुगरुल फेवयो। प्रत्येक दिन चाहिँ कोरियन भाषा सिक्छ त? आन्नियो, आन्नियो। के बार सिक्छ त यसले चाहिँ? थोइरे होइन, थोइरेमा के त हाङ्गुगरुल खङ्बु हेयो, त्यसरी बनाउने। फुकाम सिनुन इरेरे मोह्यो। आइतबार के गर्छ फुकामले? उन्दोङ हेयो, माथिकै छ त्यही ल्याइदिने हो। ल छेसी थेन भनेको छ। छेसी थेन भनेको के त? प्रस्तुत गरिएको थेन अभिव्यक्तिहरू भार्यङ हाए प्रयोग गरेर थेवा हे पोसे भनेको छ। संवाद चाहिँ के गर्नु त? गरिहेर्नु, संवादलाई कम्प्लिट गर्नुहोस् भनेको छ। थोयोइल उन्दोङ हेयो अनि योरियो। शनिबार चाहिँ एउटाले उन्दोङ गर्छ, अर्कोले के गर्छ त? खाना बनाउँछ होइन। थोइरे मो हेयो भनेको छ, उन्दोङ हेयो। अनि निछानान्सी नुन थोइरे मो हेयो। निछानान्जीले चाहिँ यो शनिबार चाहिँ के गर्नुहुन्छ भनेको छ? छनुन के गर्छु त? छनुन योरी हेयो, म चाहिँ के गर्छु? खाना बनाउँछु। अब त्यस्तै अर्को इरोइल बनाउने, इरोइल सुविधा अनि टेलिभिजन पोता। अब गाले के भन्नु पर्यो? इरोइले के त म हेयो, अनि उन्दोङको ठाउँमा के त? सुई हयो। अनि निछानान सिनुन 일요일에 뭐 해요? त्यसरी बनाउने। 저는 के गर्नु पर्यो त? यो चाहिँ 텔레비전을 봐요। 보다बाट के हुने भयो त? के हुने भयो? 봐요। 보다 पनि हुन्छ, अर्को के हुन्छ त? 시청하다 पनि हुन्छ है। लेख्नु त, 시청 भनेको नगरपालिका पनि हुन्छ, अर्को 시청하다 भनेको यो चाहिँ कुनै कुराहरू दृश्यहरू हेर्नु भन्ने हुन्छ है, टिभी हेर्नु पनि हुन्छ यो चाहिँ। अर्को खुख्याङ हादा पनि हुन्छ, खल्लाम हादा पनि हुन्छ, त्यो सबै के हो त? हेर्नु। 보다, 시청, 관람하다,
हेर्नु।
हेर्नु,
शिक्षक भनेको त के अरे?
हेर्नु हो,
ए।
시청 पनि हुन्छ कि हेर्नु भनेको, 시청하다 अथवा 시청 भनेको हेर्नु। ल अर्को हेर्नु तलपट्टि, 발음 भनेको चाहिँ उच्चारण है, उच्चारण हेर्नु त जाने एकदम पढिरहेछ, बल्ल बल्ल क्लासमा आइरहेछ, उसलाई पानी लिन पठाइरहेछ फेरि।
मैले होइन, उसले चाहिँ भने पानी।
छिटो छिटो, एक छ एक छन् मेरो क्लासमा। ल ध्यान दिनु, यो के छ? वी होइन, के हो यो? वी अथवा के त यो चाहिँ वी भनेर पढेको हामीले होइन। अब यसले पनि टाउकै दुखाएको छ, 100 चोटि पढ्दा नि चित्तै बुझ्दैन। सजिलो तरिकाले के बुझ्दाखेरि अगाडि आउँदा यो वी हुन्छ अथवा कुनै कन्सोनेन्टसँग आयो भने चाहिँ यो ऊ नपढेर ई मात्रै हुन्छ, पढेको होइन। तर आज फेरि के भनेको छ भने यसमा चाहिँ हेर्नु के छ यो चाहिँ, के छ यो चाहिँ नानमाल भनेको, नानमारे भनेको छ, यो न हुन्छ है फेरि मसँग आउँदा नि है। नानमाल भनेको छ माल, यो भनेको शब्दको के त छौजल भनेको छ पहिलो अक्षरको रूपमा चाहिँ के छ इबे भनेको छ, इबे यो बाहेक चाहिँ वे नुन के त वे तो नुन के त इरो फारुम हान्दा भनेको छ, इको रूपमा चाहिँ उच्चारण गरिन्छ। यसलाई बुझाउँछु यो लाइनलाई।
के त्यो न?
यो शब्द है, शब्द अर्को के हुन्छ? थान पनि हुन्छ, अर्को के हुन्छ? योङ्ग पनि हुन्छ। लेख्नु त यो शब्द
फरक आयो भने नहुन्छ भयो कि?
म अथवा के आयो भने न आयो भने के, जस्तो तल आउने फाछीमा आउने त, द, थ, स, ज, छ, अनि अर्को के हुन्छ? डबल छ, प्लस मैले न मात्रै भनेको थिएँ होइन। अब यो न मात्रै नभएर यो मसँग आयो भने पनि यो सबैले के उच्चारण गरिन्छ त? ङ उच्चारण गरिन्छ होइन, यिनीहरूलाई पनि के त न होइन। अब शब्द यो भनेको थाना अथवा यङ्ग भनेको के त शब्द भन्ने भयो। अर्को के छ यो चाहिँ नानमाल भनेको के पनि के हो त? यो चाहिँ शब्द नै हो। शब्दको चाहिँ पहिलो अक्षरको रूपमा इवे यो बाहेक चाहिँ वी नुन चाहिँ के त वे अथवा के त तोनुन ई रो फारुम भन्दा भनेको छ। कुनैमा चाहिँ वी पनि हुन्छ, कुनैमा चाहिँ ई पनि हुन्छ भनेको छ। छोसा, खासमा यो छोसा हादा भन्ने शब्द एउटा छ जसको अर्थ के हुन्छ त? छोसा हादा सर्वेक्षण गर्नु। छोसा हादा भनेको के त? निरीक्षण अथवा सर्वेक्षण गर्नु के, सर्वेक्षण गर्नु भन्ने अर्थ लाग्छ। तर यहाँ चाहिँ यो छोसा भनेको नाउन है, नाउनको चाहिँ के त वे तोनुन ए रो फारुम हान्दा भनेको छ। नाउनसँग चाहिँ के त यो चाहिँ यो वी चाहिँ जोडेर आयो भने चाहिँ होइन, वी जोडेर आयो भने त्यसलाई चाहिँ ए को रूपमा उच्चारण गरिन्छ। अब यसलाई अझै सजिलो तरिकाले बुझ्नु पर्दाखेरि हेर्नु के छ यो छुई भनेको छ, छुई भनेको सावधानी। अब यसलाई छुई उच्चारण पनि गरिन्छ, छुई उच्चारण गरिन्छ कि एउटै शब्दले दुईटा। जस्तो हेर्नु यो खाङ, यसको बुझाउँछु अझै सजिलो हुन्छ। खाङ भनेको के हो? खाङ भनेको नदी। खाङ भनेको के हो? नदी। अब यो खाङी भनेको फेरि के हो त? खाङी, खाङ ई हुन्छ नि त। खाङी भनेको के हो त? यो कक्षा, सुअपसँग मिल्छ क्या। सुअप थियो, कक्षा कोठा चलिरहेको होइन, खाङी अथवा खाङी अथवा के त सुअप भनेको कक्षा, अथवा ख्योसिल भनेको थियो। ख्योसिल भनेको फेरि के थियो? त्यो कक्षा कोठा होइन, ख्योसिल भनेको कक्षा कोठा। अब यसलाई बुझ्नु, खाङ मात्रै आयो भने नदी भन्ने हुन्छ, खाङी भनेको के हुन्छ त? यो चाहिँ कक्षा। उच्चारण के गर्ने यसलाई? के गर्ने? खाङ अनि ई, खाङी, यसरी उच्चारण गर्ने के, बुझ्नुभयो? फेरि यही खाङीलाई यहाँ लेख्छु है, यहाँ हेर्नु, खाङ ई मुन। अब ध्यान दिनु है, अहिले पनि केही अघिकै शब्द लेखेको होइन, यहाँ पनि खाङी छ, यहाँ पनि खाङी नै लेखेको छु। तर अहिले फेरि यसलाई के छ, खाङ ई उच्चारण नगरेर के गर्नु पर्यो? खाङ ए गर्नु पर्यो। खाङ अनि के गर्नु पर्यो त? ए। अब ए छुट्टै लेखेँ, खाङे यहाँ लगाउँदा नि हुन्छ। खाङे अनि के त यो चाहिँ के हुने भयो त? मल होइन, खाङे मल, नदीको पानी, नदीको पानी चिसो छ। त्यस्तो वाक्यहरू बनाउँदाखेरि नदीको पानी सफा छ।
बुझ्नुभयो? त्यस्तो अवस्थामा वाक्यहरू बनाउँदाखेरि भन्न खोजेको एउटैलाई चाहिँ कुनै कुनै अवस्थामा ई उच्चारण गर्नुपर्ने हुन्छ, कुनै कुनै अवस्थामा के गर्नुपर्ने हुन्छ त? ए उच्चारण गर्नुपर्ने हुन्छ। कति बेला? जति बेला यसले को को अर्थ दिन्छ ए उच्चारण गर्ने, सजिलो तरिका। जति बेला चाहिँ यो शब्दमा पुरै एउटा शब्दसँग मिसेर एउटै शब्दको अर्थ दिन्छ त्यति बेला ई उच्चारण गर्ने। क्लियर? ओ टक टक एकछिन मिनिङ पढ्ने, बुझ्नुभयो?
अन्तिममा आएर
भन्न खोजेको ए पनि उच्चारण हुन्छ, ई पनि उच्चारण हुन्छ। यदि शब्द खाङ्गी शब्द एउटै छ भने ई उच्चारण गर्ने, तर यसले को को अर्थ दिन्छ भने ए उच्चारण गर्ने। रामको, श्यामको, नदीको, हैन? अहिले त नदीको पानी भन्ने भयो नि त, बुझ्नुभयो? बुझ्नुभयो कि नै? अब यसैको दुईटा अर्थ हुने भयो नि त, बुझ्नुभयो? त्यस्तो अवस्थामा के अवस्था अनुसार चाहिँ के गर्छ त? उच्चारण दिन्छ। अर्को छुई भनेको के त? सावधानी होसियारी भन्ने हुन्छ छुई। अर्को छ ए, यो चाहिँ के छ त? ए भनेको के त? ए भनेको उदाहरणको पनि हुन्छ, कुनै कुनै अवस्थामा उदाहरणको पनि हुन्छ, अथवा ए भनेको शिष्टाचार भनेको अहिले चाहिँ, बुझ्नुभयो? ए ई उच्चारण गर्ने, ए भनेको शिष्टाचार मर्यादा, ए अथवा अर्को के हुन्छ? ए जल पनि त हुन्छ नि हैन, मर्यादा के हुन्छ? मर्यादा, शिष्टाचार, शिष्टाचार है, यसरी बुझ्नुभयो? अर्को छ साराङ्गे। अब मायाको पनि हुन्छ, माया पनि हुन्छ, साराङ ई पनि हुन्छ, साराङ्गे पनि हुन्छ, हैन? मायाको अथवा माया मात्रै पनि हुन्छ। अर्को छ के छ? उरिए भनेको छ हाम्रो भनेको छ, उरिए भनेको छ, यो पनि के त? हाम्रो, हैन? हाम्रो। अर्को त भइसक्यो, ल यति बुझ्नुभयो नि? भन्न खोजेको यसलाई चाहिँ कुनै ठाउँमा ई, कुनै ठाउँमा ए, जति बेला यसले को को अर्थ दिन्छ त्यति बेला यसलाई ए उच्चारण गर्ने। यसरी बुझौँ, अझै सजिलो भयो। अर्को छ अभिमा नाल्चा खल्यान अभि भनेको छ। अब यो त सजिलै छ, छिनान्दाल, छिनान बितेको, कटेको, गत भन्ने अर्थ लाग्छ हैन। छिनान्दाल गत महिना, छिनान्दाल गत महिना लास्ट मन्थ भयो। इबन, इबन भनेको यो पटक है, ई के छ यो पटक। अब यो वनको बुझ्नु, वन भनेको दुईटा अवस्थामा लाग्छ, केमा? दुईवटा अवस्थामा। 만나서 반갑습니다. 내일 또 오세요.
감사합니다.
내일 또 오세요.
또 오세요. फेरि आउनुहोस् भनेको। ए
हामी कहाँ भन्छ?
이거도 가지고 가세요. कोरिया नजाने, ऊ पो बेसिक मिनिङमा छ, जाँदा हुन्छ भनेको। यहाँ खुरुखुरु पढ्ने।
कति टाइम हुन्छ यो सघाउने हो? त्यो सघाउने हो।
एकछिनमा थेवा होइन, थेवा सकाउने हो। सब पाले पाले जाऊ क्या, सब पाले पाले, सबले केही न केही छ, कहीँ न केही जानै छ। ल कोरिया कोही नजाऊ, ल सबै पाले पाले जाऊ।
मलाई काम के हाल्नुपर्छ?
ल अर्को पनि जान्छ। अब काममा जानु छ, बिहान 7 बजे क्लासमा आउने, के अरे 6 बजे क्लासमा आउने बिहान। 6 बजे आउने डेली।
6 बजे पाठ पढाइ हुन्छ कि कहाँ?
होइन, बेसिकदेखि नै हुन्छ। गर्दा गर्दा लास्टमा यही एउटा बच्चा जस्तो छ।
बुकमा गर्नुहुन्छ है? 6 बजे आउने रे, 6 बजे आउने रे।
6 बजे आउँदा हुन्छ, 6 बजे आउँदा हुन्छ बिहान। अहिलेसम्म पढ्दा नि हुन्छ। 6 बजीदेखि, 6 बजेको क्लासमा चाहिँ मेन के हुन्छ भने त्यसमा मिनिङ घोकिन्छ नि त, मिनिङ घोक्ने कि मिनिङै चाहिएको। ओ फेरि बिठाइ
यस्तो चलाउँछ हामीले चाहिँ।
त्यो हुन्छ, पास गर्नु न, त्यसको स्किल टेस्टमा हुन्छ त्यो।
हामी चलाउँदैन।
ग्राइन्डरहरू भयो, यो उहरू भयो, सबै यहाँ सिकाएर पठाइन्छ।
त्यता गएपछि आउँछ होइन।
लास्टमा यही एउटा बच्चा जस्तो छ होइन, एक्लैलाई भए पनि एयरपोर्टसम्म छोड्न जान्छ। के भयो? ल वनको बुझ्नु, यता हेर्ने कता आयो यो वनको बुझ्नु त। वन भनेको एउटा इली सामसामा आउँछ भने एउटा हानादुलमा आउँछ। केमा आउँछ? इली सामसा सिनो कोरियनमा आउँछ भने अर्को केमा आउँछ त? हानादुलमा आउँछ है। केमा आउँछ? हानादुलमा, ओरिजिनल कोरियनमा आउँछ। इली सामसामा आउँदाखेरि चाहिँ यसले नम्बर भन्ने जनाउँछ। जस्तो के भयो त? ई वन, यो के त? ई वन। किन? ए ल अर्को के हो त? थुबन। यहाँ ध्यान दिनु, इबन भनेको यो पटक भनेको, थुबन भनेको दुई पटक भनेको यो चाहिँ। अब यसले चाहिँ इबन भनेको छ अथवा अर्को छ थुबन भनेको छ दुई पटक, अथवा इबन भन्यो भनेको त दुई नम्बर भन्ने पनि जनाउँछ। बुझ्नुभयो? अहिले यो ई भनेको यो भनेको, तर अब यो ई भनेको के त? दुई नम्बर भनेको है। भन्न खोजेको इली सामसामा आउँदाखेरि चाहिँ यसले नम्बर भन्ने जनाउँछ भने हानादुलमा आउँदाखेरि पटक भन्ने जनाउँछ। म कोरिया दुई पटक पहिला गइसकेको छु, बुझ्नुभयो? यस्तो अवस्थामा दुई पटक हानादुलमा आउँदाखेरि पटक भन्ने जनाउँछ भने इली सामसामा आउँदाखेरि नम्बर भन्ने जनाउँछ फेरि, बुझ्नुभयो? अहिले यो ई भनेको फेरि के त? यो भनेको अर्थै छ यसको। इबन भनेको यो, इबन दाल भनेको चाहिँ यो पटक अथवा यो महिना भनेको छ। थाउम दाल भनेको, थाउम भनेको नेक्स्ट अर्को दिएको तलको होइन, पढेको नि त। थाउम दाल भनेको नेक्स्ट मन्थ, अर्को महिना। यो महिना के त? सावल हो, अप्रेल हो भने अर्को महिना मे हो, गत फेरि के हो त? मार्च हो, बुझ्नुभयो? यसरी वल भनेको के त? महिना भयो, 1 देखि 12 सम्म नम्बर लेख्ने, अनि के लगाउने? वल लगाउने। वल लगाइसकेपछि 6 महिनाको गलाई र यो 10 महिनाको बलाई के त हटाएपछि अरू चाहिँ सबै सेम नै हो है। ल, इल भनेको छ त्यहाँ दिन। अब यो इल भनेको दिन भयो, गते भइहाल्यो, दिन गते काम। इल भनेको के हो त? इल भनेको दिन गते काम होइन, एक, सबै अर्थ दियो। अब छिनान भनेको यो चाहिँ के त? गत हप्ता। इभन भनेको यो आज 14 हो भनेपछि यो हप्ता भयो नि त होइन। अब यो चाहिँ के त? ठाउँ, नेक्स्ट भन्ने भयो। अब यहाँ सुच्चा छ, नम्बर त आउँछ नि होइन, नम्बर पढिराख्नु परेन, 1 2 3। अब छाङन्यान भनेको छ, उच्चारण के हुन्छ यो? यो चाहिँ छ यहाँ, के हुन्छ? छाङन्यान है। ग प्लस न आयो भने यसलाई चाहिँ के भन्ने त? छाङ अनि न, छाङन्यान। न्यान भनेको के त? वर्ष। लास्ट के भयो त? यो चाहिँ लास्ट इयर भन्ने भयो। ओर्हे भनेको छ, ओर्हे भनेको यो वर्ष होइन, इभन हे पनि हुन्छ, ओर्हे पनि हुन्छ, यो वर्ष भन्ने भयो। नेनेन भनेको फेरि के भयो त? नेक्स्ट इयर, आउने वर्ष। अन्जे कहिले अथवा कति बेला, अन्जे भनेको कहिले अथवा कति बेला। सेङ्गिल भनेको के त? जन्मदिन। सेङ्गिल, सेङसिन पनि हुन्छ होइन। सेङ्गिल अर्को के हुन्छ? सेङसिन पनि हुन्छ है। के हुन्छ? सेङसिन भनेको नि के त? जन्मदिन, अलि आधारार्थी भाषामा। छिङ्गु भनेको साथी, छिङ्गु है। के हुन्छ? न प्लस ग आयो भने यसलाई ङ होइन, छिङ, अनि यसलाई चाहिँ ग, छिङ्गु। खेकु भनेको केकै भइहाल्यो। मियगुक, मियगुक भनेको के हो त? यो चाहिँ मियक भनेको एउटा के छ, यो चाहिँ पातको नाम हो, गुक भनेको झोल है। मियगुक हेरौँ त यहाँ कता होला पनि, यहीँ सर्च गरौँ न मियक। यो इन्साम अघि भर्खर आएको इन्साम, यो पनि जडीबुटी हो। मियक आइसक्यो। ल, यो मियगुक हो है, गावाको पात जस्तो हुन्छ हाम्रो चाहिँ। यसलाई चाहिँ के त, समुद्री एउटा पात हो, वनस्पति हो। खासमा समुद्री लेउ पनि भन्छ यसलाई, लेउ भन्दा पनि यो एउटा वनस्पति हो। जस्तो समुद्रको किनाराहरूमा अथवा पानीको माथि चाहिँ के हुन्छ त, कमलको पात हुन्छ नि, त्यस्तो तरिराखेको हुन्छ। अनि त्यसलाई के गर्ने हो त, ल्याउने हो। त्यसलाई चाहिँ के त, सिधै खाने होइन, फेरि धुने हो, पखाल्ने हो, सुकाउने हो, अनि बल्ल के हुन्छ, हरियो रङको पात चाहिँ हल्का ब्राउन कलरमा आउँछ। अनि उसुन्दा त्यो फेरि रिपिट हरियो नै हुन्छ। अनि त्यसमा झोल हालेर के गर्ने हो त, खाने हो। बुझ्नुभयो? ठिकै चिप्लो चिप्लो टाइपमा हुन्छ। भिन्डीको झोल खानुपर्छ, आलु भिन्डीको झोल सेम भिन्डीको झोल जस्तै हुन्छ क्या यो चाहिँ होइन, चिप्लो चिप्लो टाइपमा हुन्छ, ठिकै हुन्छ। अनि यसमा माछाहरू मासुहरू राखेर पनि खाइन्छ। र सबभन्दा पहिला चाहिँ सुत्केरीलाई चाहिँ जब बच्चा पाउँदाखेरि हामीले ज्वानोको झोल दिए जस्तो मियगुक दिन्छ। प्रोटिनहरू क्याल्सियमहरू एकदम बढी मात्रामा हुन्छ क्या यसमा चाहिँ, बुझ्नुभयो? अनि खाना पनि चिप्लो भएपछि सजिलो भयो। त्यही भएर आमाले चाहिँ पहिलो बच्चा सन्तान जन्माएपछि पहिलोपटक चाहिँ यो मियगुक खाएको भएको भएर चाहिँ के गरिन्छ त, हामीले चाहिँ आफ्नो बर्थडेमा पनि के गरिन्छ त, यो मियगुक चाहिँ खाइन्छ। साउको आमाको बर्थडे भइरहेछ, साउको बर्थडे परिरहेछ, हामीले पनि दिइरहेको हुन्छ, हामीले पनि खानुपर्ने के, बुझ्नुभयो? मियक खासै त्यो त्यस्तो नमिठो चाहिँ हुँदैन, चिप्लो टाइपमा हुन्छ, ठिकै हुन्छ है। ए यसरी प्याकिङमा आउँछ यो, बुझ्नुभयो? यसरी पात टाइपमा पनि हुन्छ। यसलाई चाहिँ के गर्ने, समुद्रको यसरी, यो समुद्रको भित्र हो है, यो चाहिँ समुद्रको भित्र यसरी चाहिँ हुन्छ कि। यसलाई के गर्ने हो त, यो एउटा वनस्पति नै हो, लेउ भनेर भन्छ। लेउ भन्दा नि एउटा पातै हुन्छ, यस्तो बाक्लो खालको पातै हुन्छ यसलाई चाहिँ, बुझ्नुभयो? यसलाई कटिङ गरेर सुकाएर ड्राई गरेर धोएर सुकाएर यस्तो खालको बनाइन्छ। अब यो यस्तो खालको हुन्छ नि, यसलाई फेरि बोइल गर्दाखेरि यसको माथिको जुन कलर चाहिँ के हुन्छ त, सर त्यो पानीमा आउँछ अनि फेरि त्यो हरियो हुन्छ।
खाँदाखेरि ठिकै हुन्छ है। के भनिन्छ? मियगुक। यसलाई सादेर पनि खाइन्छ, तातो पानीमा हाल्ने अनि के गर्ने, मरमसला हालेर सादेर पनि खाइन्छ, झोल बनाएर पनि खाइन्छ। यस्तो खालको पात हो यो, बुझ्नुभयो? यहाँ छ नि, यस्तो खालको पातै हुन्छ यो। कहिले खाइन्छ मियगुक? सुत्केरी भएको बेलामा, बर्थडेमा। सुत्केरी भएको बेलामा पनि खाइन्छ। सुत्केरी हुँदाखेरि सबभन्दा पहिला मियगुक नै खाइन्छ, तर विशेष गरेर केमा खाइन्छ त? बर्थडेमा खाइन्छ। फेरि कहिले खाइँदैन भनेर आयो भने कहिले खाइन्न? इक्जाममा खाइन्न। इक्जाम दिने जाने बेलामा आज मेरो इक्जाम छ भने मियगुक खाएर गइँदैन, किनकि मियगुक के हुन्छ त? चिप्लो खालको हुन्छ, अनि चिप्ल्यो भने त फेल भइएन। त्यो आधारले चाहिँ के हुन्छ त? फेरि इक्जाम दिने बेलामा खाँदैन। अब हाम्रो पनि हो, के खाँदैन? आलु खाएर जान्नन्। नेपालमा आलु खाएर जान्नन्, आलु खाएर गयो भने आलु नै आउँछ भन्ने हुन्छ क्या, आलु लिएर आउँछ अरे होइन इक्जाममा, त्यही भएर आलु खान्नन्। के खान्छन्? दही खान्छन् हाम्रो, फेरि साइड पर्छ भनेर होइन। त्यसरी ल आफ्नो आफ्नो चलन हो। ल अर्को यतापट्टि हेर्नु, अन्जे भनेको छ। अन्जे भनेको कहिले अथवा कति बेला। अनि यो के छ? मेतवल। यसलाई ध्यान दिनु त, यो चाहिँ उच्चारण गर्ने बेलामा मेतवल हुन्छ है, यो चाहिँ मेतवल नभएर मेत द उच्चारण हुन्छ, यो चाहिँ मेतवल हुन्छ, मेतवल। अनि यो मेतछिल, यो के हो त? मेत भनेको कति, इल भनेको दिन, दिन गते होइन। अब यही मेत अनि यो छ माथि लैदिएर सँगै उच्चारण गरेको, सँगै लेखेको हो के, मेत इल हो खासमा, मेतछिल है। मेतछिल भनेको कति गते, कति दिन, अन्जे कहिले, अर्को के छ? मेदवल भनेको छ, अनि मेतछिल भनेको छ उन। सिगानी ना समय अथवा नाल्चारुन, समय अथवा नाल्चा मिति चाहिँ मुरुल्ते सोध्ने बेला मुत्ताबाट है, यो चाहिँ कहाँबाट? यसको ओरिजिनल भर्ब के हो? के हो? मुत्ता। अब तर लगत्तै ऊ छ नि त, ऊ आउने बेलामा त चेन्ज हुने भयो नि त। के छ? मुरुल्ते भनेको छ सोध्ने बेलामा सायङहादा प्रयोग गरेको छ। अन्जे मेदवल अनि मेछिल। हेर्नु अनुरी भनेको छ आज चाहिँ मेदवल मेछिल ये भनेको छ, मेदवल मेछिल। आज के छ? कुन महिना होइन, कुन महिना अथवा कति महिना कति गते हो, कुन महिना कति गते हो, त्यसरी बुझ्नु पनि पाइयो। सावल 4 महिना के छ, सरी सिवल भनेको छ 10 महिना, के छ? ओइर इयो भनेको छ कति त? यो चाहिँ 10 महिना अनि 5, ओइल भनेको 5 गते होइन, 10 महिना 5 गते हो है। त्यसरी आयो, त्यसरी सबै लेख्ने हो। ल यो बनाउने खुरिमुल फोगो थेवारो भन्छ आसे भनेको छ कति महिना कति गते हो। अनुरी के छ? यो चाहिँ मेदोर मेछिरी यो भनेको छ कति महिना कति युवल। अब लेख्ने बेलामा यो चाहिँ यसरी मैले अहिले लेखे तापनि खासमा चाहिँ यो इङ्ग्लिसमै लेखेर आउँछ है, म्याथमै लेखेर आउँछ कि भन्न खोजेको यो यसरी नै लेखेर आउँछ। युवल अनि इसिप इरिल है, उच्चारण के हुन्छ? इ सिप अनि इरिल। अब इ यो ब माथि जान्छ बी, इसी बिरिल होइन, इसी बिरिल यसरी हुन्छ। अब यो चाहिँ कति त, कति महिना हो? फारवल अनि छिरिल होइन, बुझ्नुभयो? छिल इल, यसरी छिल हुने भयो नि त, छिरिल है। अब यो चाहिँ 3 महिना अनि सिब ओ इल, यो चाहिँ सिवल होइन, सिवल उच्चारण हुने भयो नि त, सिवल अनि इ सिब इ अनि इल, यसरी भयो। आज जस्तो अघि पढाइसकेँ के हो यो चाहिँ, कुनै पनि काम गरेँ, थिएँ, गऱ्यौँ, यौँ औँ यौँ भन्ने अर्थ चाहिँ के गर्छ त्यसले जनाउँछ पास्ट टेन्समा। अब यो टेन्समा पढेरै आएको भइन्छ यहाँसम्म पुग्दाखेरि। जस्तो यो छादा के भयो त, यो चाहिँ छास सयो, एउटा स उच्चारणको नियम चाहिँ यहाँ बरु जान्नुपर्ने छ। जस्तो छास सयो यसरी उच्चारण हुन्छ। मगस सयो के हुने भयो त, मग अस सयो, मगस सयो यसरी है। इर हादाबाट इर हेसयो, काम चाहिँ गरे भन्ने भयो। के छ? छाङ्ने हाङ्गुके वास्यो भनेको छ। गत वर्ष के गरेँ त म कोरियामा आएँ। अझै के छ? पाङ्गुल के त यो चाहिँ मगसय भनेको छ। अझै हिजो चाहिँ के गरेँ त मैले, के गरेँ? पाउरोटी खाएँ। अर्को के छ? छिनान जुए भनेको छ गत हप्ता होइन, छिनान भनेको बितेको, जु भनेको हप्ता, गत हप्ता सपिङ हेसयो, सपिङ चाहिँ के गरेँ त गरेँ है। माथिको लाइन पढ्नुपर्छ।
आससुन के त थोङ्सा क्रिया, यङयङसाए विशेषणमा, फुच्छ भनेको छ टाँसेर चाहिँ के छ, इरनादा भनेको छ यो चाहिँ उठ्ने, साङ साङवाङ भनेको अवस्था चाहिँ, इमी भनेको छ इमी इरना उम के त नाथानेन्दा भनेको छ। त्यो पहिले भइसकेको कुरालाई के गर्छ यसले चाहिँ जनाउँछ है। कुनै पनि यहाँ कुरा चाहिँ त्यो पहिला भइसक्यो भन्ने कुरालाई जनाउँछ। अर्कोलाई के भयो फेरि? अर्को हेर्नु, खुरिमुल फोगो मुन्जाङुल भान्साङ हाँस्यो भनेको छ। चित्र हेरेर के गर्नु त? संवाद चाहिँ पुरा गर्नुहोस्। अझै हिजो के गर्यो? अझै अझै छ सबैमा